अब हामीले नेपाल टुरिज्म बोर्डलाई हाम्रो असन्तुष्टिहरू बुझाइसक्यौँ। हामीले त्यहाँ जति पनि 27वटा पार्टिसिपेन्ट प्राइभेट सेक्टरका व्यवसायीहरूले सामूहिक हस्ताक्षर गरेर नेपाल टुरिज्म बोर्डको अध्यक्ष सचिव नै अध्यक्ष हुने चलन छ, दीपक राज जोशीजीलाई नै हामीले त्यो यो चाहिँ तपाईँहरूले जुन अव्यवस्था यो अनफेयर ठाउँमा राखेर अनि यो एउटा चाहिँ खर्च मात्रै हुने तर त्यसको चाहिँ आउटपुट केही पनि नआउने ठाउँमा जसरी ल्याएर राख्नुभयो यो गलत भयो। त्यस कारणले यो अहिलेको खर्च, त्यसपछि हाम्रो आवतजावत खर्च, स्टलको हामीले पैसा तिरेको खर्च र हामी बसेको खर्च पनि तपाईँहरूले बेहोर्नु पर्ने हुन्छ, किनकि यो चाहिँ वेस्ट अफ मनी र वेस्ट अफ टाइम भयो भनेर हामीले त्यहाँ ज्ञापन पत्र बुझाइसक्यौँ।
सो अल अफ देमको चाहिँ कमेन्ट यही नै हो, most of them.
अँ, Most of them होइन, अल अफ देम।
बरु हामी कम्पनीहरू आफै मिलेर दुई चारवटा कम्पनी अब एक्सपिडिसन चलाउने, टुरहरू चलाउने कम्पनीहरू मिलेर डब्लुटिएममा सिधै स्टल लिएको भए अलि राम्रो ठाउँमा अलि महँगो पर्थ्यो होला, तर स्टल लिएर हाम्रो जति एमले अहिले आएको थियौँ त्यस्तो हुँदैन थियो होला भन्ने गुनासो छ।
किन गरियो त्यसको नैतिक जिम्मेवारी लिनु पर्यो, होइन? छानबिन हुनुपर्ने भए नि उहाँहरूले गर्नु होला, हामीले त धेरै बढी कुरा गर्नु परेन। हामीलाई चाहिँ गलत ठाउँमा अनावश्यक खर्च गराएर ल्याएर जसरी थन्क्याइयो त्यसको क्षतिपूर्ति दिनुपर्छ भन्ने हाम्रो कुरा हो।
बोधजी नमस्ते, लन्डन आइपुग्नु भएको छ, कस्तो छ लन्डनको वेदर, कस्तो लाग्यो लन्डन?
नमस्ते।
अलिअलि घुमघाम पनि गर्नुभयो।
ठिकै छ, पोहोर परारभन्दा अहिले अलि न्यानो छ।
अनि लन्डनमा जुन यो तपाईँहरू एक्सपिडिसनमा आउनुभयो, जुन योजनाबद्ध रूपमा यहाँनिर नेपाललाई रिप्रेजेन्ट गर्न आउनुभयो, प्रोग्राम कस्तो रह्यो लन्डनको?
प्रोग्राम चाहिँ अब हामीले जुन एक्सपेक्ट गरिएको थियो, WTM यो अन्तर्राष्ट्रिय बजार हो। नेपालको पर्यटन प्रवर्धनमा यसले पहिला पनि लामै महत्त्वपूर्ण भूमिका खेलेको हो र त्यसको चाहिँ महत्त्व अनुसार चाहिँ अहिले हामीले जुन एक्सपेक्ट गरेका थियौँ त्यो चाहिँ प्राप्त हुन सकेन यसपालि चाहिँ। हुन त योभन्दा पहिला पनि धेरै उत्कृष्ट ठाउँ त होइन, यसपालि चाहिँ अलिकति हाम्रो लोकेसनहरू, सेटअप, स्टल डिजाइनिङदेखि लिएर अब जुन पहुँच हुन्छ नेपालको स्टल भिजिट गर्न आउनेहरूको, अब उहाँहरूलाई चाहिँ अब त्यो ठाउँ पत्ता लगाउनै गाह्रो हुने गरी अब स्टल लोकेट गरिएको रहेछ।
ए ओके,
त्यसले गर्दाखेरि खास यसपालि चाहिँ एक प्रकारले भन्दाखेरि शून्य उपलब्धि भन्दा पनि हुन्छ।
यो अलिकति हामी डब्लुटिएमको ब्याकग्राउन्डको बारेमा कुरा गरौँ न। यो हरेक वर्ष हुन्छ कि हरेक वर्ष हुने गरेको छैन?
हो, हजुर
विगतको वर्षहरूभन्दा यसपालि त्यो कुरा त आइहाल्यो, अलिकति निराशावादी हुनुहुन्छ यसपालिको यो कार्यक्रमदेखि लिएर भन्नुभयो।
हजुर।
खासमा यो पछाडिको योजना के हो, यो किन भइरहेको छ? विगतका वर्षहरूमा भन्दा यसपालिको योजना के थिए, कति अवगत भयो, अलिकति सुनौँ न यो विस्तृत रूपमा।
यस्तो हो, यो WTM भनेको त वर्ल्ड ट्राभल मार्केट हो, यो हाम्रो नेपालको लागि मात्रै तय गरिएको होइन। यो चाहिँ
यो लन्डनमा मात्रै हुन्छ कि अरू देशमा पनि हुने?
यो WTM भन्ने चाहिँ यो चाहिँ लन्डनमा मात्रै हुन्छ।
लन्डनमा मात्रै हुन्छ, नेपाल रिप्रेजेन्ट गर्न अरू कन्ट्रीमा हुने गरेको छैन यही कार्यक्रम अरू?
यसले करिब करिब होइन यो यहीँको अर्गनाइजर हो र त्यो नेपाल मात्रै रिप्रेजेन्टेटिभ हुने होइन, संसारका सबै देशहरू नेपाल लगायत, नेपाल त त्यसको सानो पार्ट हो, संसारका 150-200 देशका पर्यटन व्यवसायहरू, पर्यटन राज्यका पर्यटन क्षेत्रहरू भनौँ, पर्यटन निकायहरू आएर आफ्नो देशको प्रवर्धन गर्ने थलो हो यो।
ए ओके।
त्यही भएर यो वर्ल्ड ट्राभल मार्केट भनेर यो फेमस भएको 30-32 वर्षभन्दा बढी भइसक्यो यसको इतिहास।
नेपाल आबद्ध भएको चाहिँ कति भयो यसमा?
नेपाल पनि करिब करिब यसले मैले थाहा पाए अनुसार पनि 20-25 पटक चाहिँ यहाँ सहभागिता जनाइसकेको छ।
यो 20-25 पटकमा?
वर्षमा एकचोटि हो हुने।
ओके, 20-25 वर्षमा आबद्ध भइराख्दाखेरि जुन योजनाबद्ध ढङ्गले जुन एक्सपेक्ट गरेर हामी यो गर्छौँ भनेर जुन कार्यक्रम सुरु हुँदादेखिको तपाईँहरू यो जर्नीमा हुनुहुन्छ, त्यो एक्सपेक्टेसन मिट भएको छ कि खच्किरहेको अवस्था छ, के छ?
यस्तो हो, यो समय सान्दर्भिक हुनुपर्ने हुन्छ। पहिला चाहिँ हाम्रो देशको स्थिति अनुसार थोरै थोरै बिस्तारै प्रगति हुने कुरा त भइहाल्यो, प्रगति हुँदै थियो पनि। र कोरोना कालपछि विशेष गरेर यसले पहिला 4 दिनको आफ्नो प्रोग्रामलाई 3 दिनमा सार्यो। पहिला चाहिँ B2B पनि हुन्थ्यो र कन्ज्युमर मार्केटको पनि हुन्थ्यो। अहिले चाहिँ B2B बाहेक अरू चाहिँ सबै बन्द गरिदिएको हुनाले व्यवसायी घरानाहरू, व्यवसायीहरू मात्रै जसले टुरिज्मसँग सम्बन्धित व्यवसाय गरेका हुन्छन् तिनीहरूले मात्रै त्यहाँ इन्ट्री पाउने हुन्छ र तिनीहरूको मात्रै स्टलहरू हुन्छ। संसारभरिका मान्छेहरू कोही आफ्नो देशमा मान्छे बोलाउन आउँछन्, कोही आफ्नो देशको मान्छे अरू ठाउँमा पठाउन राम्रो एजेन्ट पार्टनर खोज्न आउने हो। त्यहाँ त्यो पार्टनर खोज्न आउनेहरूलाई हामीले पार्टनर बनाउनको लागि भेट्ने हो। त्यो अनुसार चाहिँ त्यहाँ विभिन्न प्रक्रियाहरू हुन्छन् यसका। त्यो मध्ये चाहिँ अब स्टल चाहिँ सही ठाउँमा हुने, आकर्षक बनाउने, देशको पहिचान झल्काउने, त्यसपछि देशका डेस्टिनेसनहरूको चाहिँ अब सबै एजेन्सीहरू कोही होटलका छन्, कोही एयरलाइन्सका छन्, कोही अब तपाईँको ट्रेकिङका छन्, कोही टुर्स छन्, तपाईँले भने जस्तो कोही कैलाश टुर मात्रै गर्ने पनि छन्, होइन?
यहाँ एनआरआईहरू पनि टन्नै हुन्छन् जो कैलाश जान चाहन्छन्। युकेमा मात्रै होइन कि यो चाहिँ यहाँ चाहिँ अन्त देशका अमेरिका, अफ्रिका, युरोपियन विभिन्न सेक्टरका, अस्ट्रेलियन सबै देशका ट्रेड भिजिटरहरू आउने ठाउँ र ट्रेड प्रमोसन गर्न आउने ठाउँ भएको हुनाले
बेसिकली हामीले सरासर एकदम सटिकमा बुझ्दाखेरि चाहिँ नेपालको टुरिज्म मार्केटलाई, ट्राभल मार्केटलाई चाहिँ एउटा एक्सपोजर दिने प्लेटफर्म भनौँ न, प्लेटफर्म भनौँ।
संसारभरि एक्सपोजर, यस, त्यो गरिराखेको कन्टिन्युटी दिइराखेको विषय हो।
यसको अर्गनाइजेसन पछाडिको ब्याकग्राउन्ड के छ, कसको साथ सहयोग मिलिरहेको छ तपाईँहरूलाई, कसको साथ सहयोगको अपेक्षा थियो जुन मिलिरहेको छैन, अलिकति सुनौँ न यो बारेमा।
होइन, यो चाहिँ नेपालमा यहाँ अर्गनाइज गर्ने भनेको अहिले पछिल्लो अवधिमा नेपाल टुरिज्म बोर्ड मात्रै हो। नेपाल टुरिज्म बोर्डले एउटा स्पेस नेपालको लागि भनेर त्यो ठाउँमा बुक गर्छ। त्यो ठाउँमा चाहिँ अनि नेपालका विभिन्न क्षेत्रका टुरिज्महरूलाई, टुरिज्म सेक्टरका, प्राइभेट सेक्टरका व्यवसायहरूलाई आह्वान गर्छ, हामीसँग यतिजनालाई स्पेस छ, तपाईँहरू यहाँ सहभागी हुनुहोस् हाम्रो टिमसँग भनेर नेपाल टुरिज्म बोर्डको पनि प्रतिनिधिहरू आउनुहुन्छ। इभन अहिले पर्यटन सचिव नै आउनु भएको छ भनेपछि अब पर्यटन मन्त्री हुने अवस्थामा पर्यटन मन्त्रीहरूको पनि हाजिर हुने प्रचलन छ। त्यसरी चाहिँ देशको प्रतिनिधित्व गर्दै देशलाई डेस्टिनेसन प्रमोसन गर्ने भनेर आउने हो। त्यो गर्दाखेरि अनि हामीसँग यस्तो यस्तो व्यवसाय सर्भिस दिने पनि छन् है भनेर फेरि हामी जस्ता व्यवसायहरू त्यहाँ सहभागी हुने हो, होइन?
विविध रूपमा यसरी विभिन्न प्लेटफर्मबाट हाम्रो यो अब होटलहरू भनौँ होइन, यता ट्राभल एन्ड टुरिस्ट ट्रेकिङहरूको सबैको बिजनेस एन्टरप्रेनरहरू यसरी आइराख्दाखेरि चाहिँ नेपाल टुरिज्म बोर्डबाट चाहिँ फाइनेन्सियल सपोर्ट पनि हुने गर्छ कि तपाईँहरू जस्तै सानातिना मझौला उद्यमीहरूले चाहिँ आफै पैसा इन्भेस्ट गरेर आफै गर्ने भनेर सबै कुरा आफै इनिसिएट गर्नुहुन्छ, के हो?
होइन, यो चाहिँ पहिला स्ट्यान्ड लिने कुरा नेपाल टुरिज्म बोर्डको पहलमा हुन्छ। नेपाल टुरिज्मको रिसोर्स भनेको पनि निजी क्षेत्रका व्यवसायहरूले जति पनि पर्यटकहरूलाई देशभित्र आउँछन् तिनै पर्यटकहरूबाट इन्डिभिजुअली कलेक्सन गरेको रिसोर्स नै नेपाल टुरिज्म बोर्डको रिसोर्स हो। त्यो हाम्रो साझो रिसोर्स हो। हाम्रो साझा पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा बनेको त्यो संस्थाले अब एउटा एकीकृत प्रवर्धन गर्ने व्यवस्थाको लागि चाहिँ उनीहरूले केही लगानी त्यहाँबाट गरेको हुन्छ र त्यसमा थप पार्टिसिपेन्टहरूलाई चाहिँ अब जो पनि आउन चाहन्छ नि त फ्री पायो भने, त्यस कारणले त्यहाँ पनि एउटा लिमिटेसन हुने भएको हुनाले लिमिटेसनमा आउनलाई रजिस्ट्रेसन फीहरू लिएर हामी जस्ता एजेन्सीहरूलाई त्यहाँ इन्ट्री दिने हो, फर्स्ट कम फर्स्ट सर्भिसको बेसिसमा।
ओके।
त्यहाँ एप्लिकेसन आउँछन् र रजिस्ट्रेसनको आधारमा दिइन्छ र भिसा एप्लाई भइसके, भिसा प्राप्त भइसकेपछि उनीहरू आफ्नो कम्पनीको प्रडक्टहरू लिएर यहाँ हाजिर हुने र आफ्नो कम्पनीको प्रडक्टको मार्केटिङ गर्ने हो। त्यस कारणले चाहिँ अब खर्च एनटिबीको पनि हुन्छ अनि हाम्रो व्यवसायको पनि हुन्छ। हामीले त्यहाँ पनि 2.5 लाख रुपियाँ per person, per company, per table, एउटा टेबललाई 3 दिनको लागि हामीले 2.5 लाख रुपियाँ हामीले पनि तिरेका हुन्छौँ।
टेबल।
र त्यति मात्र नभएर फेरि अब हामीले आउने जाने टिकट, यहाँ बस्ने होटल, अब सबै खर्चहरू हाम्रो जुन कम्पनीले पार्टिसिपेट गर्छ उसैले बेहोर्छ। यहाँ चाहिँ अब त्यो पार्टिसिपेन्टहरू चाहिँ आफ्नो खर्च गर्छ, टुरिज्म बोर्डले पनि खर्च गर्छ, सबैको खर्च सम्मिलित छ।
भनिसकेपछि व्यवसायले लगभग लगभग आफैले नै गरेको जस्तो भयो नि त। सो यसमा चाहिँ यसपालिको डब्लुटिएममा जुन अपेक्षा राखेको थियो, जुन अपेक्षाकृत भएर नेपालदेखि लन्डनसम्मको यात्रा गरेर तपाईँहरू यहाँसम्म आउनुभयो, डब्लुटिएममा चाहिँ अब विगतका दिनहरूलाई बिर्सेर अब आउने दिनहरूलाई सम्झिँदाखेरि चाहिँ के कस्ता च्यालेन्जेस छन्, यो वर्षको डब्लुटिएमको मार्केट हेरेर अर्को वर्ष नेपालले कसरी रिप्रेजेन्ट गर्न सक्छ आफूले आफूलाई कन्ट्रीलाई, हजुरको आफ्नो बिजनेस भनेर हेर्दाखेरि चाहिँ च्यालेन्जेस के देखिन्छ? अर्को साल योभन्दा भिन्न रूपमा अझ राम्रो रूपमा गर्न सकिन्छ कि यसपालिको हेर्दाखेरि चाहिँ अलिक गाह्रै जस्तो छ है, या यसपालिको भन्दा त राम्रो गर्छौँ, के छ?
यस्तो हो, अब हामीले नेपाल टुरिज्म बोर्डलाई हाम्रो असन्तुष्टिहरू बुझाइसक्यौँ। हामीले त्यहाँ जति पनि 27वटा पार्टिसिपेन्ट प्राइभेट सेक्टरका व्यवसायीहरूले सामूहिक हस्ताक्षर गरेर नेपाल टुरिज्म बोर्डको अध्यक्ष सचिव नै अध्यक्ष हुने चलन छ, त्यसको सञ्चालक समितिको अध्यक्ष, उहाँको नाममा नेपाल टुरिज्म बोर्डको प्रमुख कार्यकारी अधिकृत CEO Deepak Raj जोशीजीलाई नै हामीले त्यो यो चाहिँ तपाईँहरूले जुन अव्यवस्था यो अनफेयर ठाउँमा राखेर अनि यो एउटा चाहिँ खर्च मात्रै हुने तर त्यसको चाहिँ आउटपुट केही पनि नआउने ठाउँमा जसरी ल्याएर राख्नुभयो, यो गलत भयो। त्यस कारणले यो अहिलेको खर्च, त्यसपछि हाम्रो आवतजावत खर्च, स्टलको हामीले पैसा तिरेको खर्च र हामी बसेको खर्च पनि तपाईँहरूले बेहोर्नु पर्ने हुन्छ, किनकि यो चाहिँ वेस्ट अफ मनी र वेस्ट अफ टाइम भयो भनेर हामीले त्यहाँ ज्ञापन पत्र बुझाइसक्यौँ। भनेपछि अब के हुन्छ भन्ने कुरा त अब नेपाल टुरिज्म बोर्डले कसरी त्यसलाई लिन्छ र भोलिको दिनमा कहाँ सुधार गर्छ। भोलि अब हामी अब यहाँ मात्रै होइन कि डब्लुटिएम मात्रै होइन नि त, नेपाल टुरिज्म बोर्डले वर्षभरिमा करिब तपाईँको 20, 25, 30 ठाउँमा विभिन्न देशमा यस्ता ट्रेड सोहरूमा, यो ठुलो मध्येको एउटा हो, आइटिबी जर्मनीमा हुन्छ, अनि मटका हुन्छ फिनल्यान्डमा, भ्याकेन्ट्री बुस भन्ने हुन्छ चाहिँ तपाईँको उसमा नेदरल्यान्डमा, फितुर हुन्छ स्पेनमा, चाइनामा हुन्छ, इन्डियामा हुन्छ, पूर्वी अब थाइल्यान्ड हुन्छ, मलेसिया हुन्छ, धेरै देशहरूमा नेपाल सम्बन्धी यस्ता मार्केटिङ सोहरू हुन्छन्, संसारभरिका हुन्छन्।
कन्फरेन्सहरू, सोहरू।
त्यो ठाउँमा नेपालले पार्टिसिपेट गरिरहेको छ, टुरिज्म बोर्डको अगुवाईमा व्यवसायीहरूको सहभागितामा हुने कुरा हो।
अब त्यो काम चाहिँ अब सबै ठाउँमा यही गति छ, किनकि यहाँ जसरी भइरहेछ त्यहाँ पनि विभिन्न कारणले अब के छ त्यहाँ निजी स्वार्थ होला, कसैले त्यहाँ कमिसनका खेल छन् कि के छन्, त्यो गलत ठाउँ प्रयोग गरिएछ र ठुलो धनराशि खर्च गरिएको छ। त्यो ठुलो धनराशि खर्च भए अनुसारको ठाउँ भएन र त्यसलाई डेकोरेट गरेर नेपालको प्रतिनिधि हुने जस्तो पनि भएन भन्ने हाम्रो गुनासो हो। अन्यत्र पनि सुधार भएन भने नेपाल टुरिज्म बोर्डलाई नै त्यसले क्षति पुर्याउन सक्छ र भोलिका दिनमा पार्टिसिपेन्टहरू कोही पनि नआउन सक्छन्, किनकि बरु हामीले यत्तिकै आफूले निजी क्षेत्रले पनि एक्लै पनि त्यो स्टल लिएर आउन सक्ने हुन्छ, तर एउटा टुरिज्म बोर्डै आयो भने देशको प्रतिनिधित्व हुन्छ, अलिकति सस्तो पनि पर्छ, अलिकति कम्पाइल पनि हुन्छ भनेर आउने हो नि त। त्यो काम टुरिज्म बोर्डले सही नेतृत्व दिन सकेन भने त टुरिज्म बोर्डको पछि कोही पनि लाग्दैनन्, टुरिज्म बोर्डकै अस्तित्वमाथि प्रश्न चिन्ह खडा हुन सक्छ। त्यो चाहिँ उहाँहरूले सोच्ने कुरा भयो। टुरिज्म बोर्डले जसरी त्यसलाई प्रतिक्रिया दिन्छ त्यसपछि भोलिका दिनमा हुने कुरा त्यही हो। हामीले अहिले नै यही हुन्छ भनेर भन्न सकिन्न।
यसरी एनटिबीले विभिन्न विश्वव्यापी रूपमा कोलाबोरेसन गरिराख्दो रहेछ नि त व्यवसायीहरूसँग त, भनेपछि सटिक रूपमा हेर्दाखेरि त एनटिबीको भूमिकाहरू धेरै नै देखियो, तर
त्यसैका लागि स्थापना भएको हो नि त।
डेफिनेटली सो देखियो। तर पनि हामीले च्यालेन्जेसको कुराहरू गर्दाखेरि यसपालिको डब्लुटिएममा हाम्रो नेपाली व्यवसायी तपाईँ लगायत अरू विभिन्न यहाँ उपस्थित हुनुभएका व्यवसायीहरूलाई एकदमै धेरै असन्तुष्टि देखिएको छ तपाईँको कुरा सुन्दाखेरि।
हो हो।
नेपाललाई किन त्यो लेभलमा रिप्रेजेन्ट गरियो, किन कसरी गरियो, के को लागि गरियो?
अब यो पनि हामीले नि त्यही क्वेसन सोधेर उहाँहरूलाई भनेका छौँ, किन गरियो त्यसको नैतिक जिम्मेवारी लिनु पर्यो होइन। छानबिन हुनुपर्ने भए नि उहाँहरूले गर्नु होला, हामीले त धेरै बढी कुरा गर्नु परेन। हामीलाई चाहिँ गलत ठाउँमा अनावश्यक खर्च गराएर ल्याएर जसरी थन्क्याइयो त्यसको क्षतिपूर्ति दिनुपर्छ भन्ने हाम्रो कुरा हो। अहिले त्यो क्षतिपूर्ति दिने काम भयो भने अर्कोचोटि त फेरि पनि यो क्रम त जारी रहन्छ। यदि गलत ठाउँमा जानुभयो भने त फेरि अर्कोले पनि त्यही माग्छ, अर्को ठाउँमा पार्टिसिपेन्ट हुनेले पनि माग्छ नि त। त्यति बेला उहाँहरूले के जवाफ दिने त? त्यति बेला उहाँले पार्टिसिपेन्टै नपाउने स्थिति आउन सक्छ नि त होइन। टुरिज्म बोर्डको औचित्यमाथि प्रश्न उठ्ने भयो, त्यो चाहिँ उहाँहरूले विचार पुर्याउनु
मलाई अहिले लागेको क्वेसन चाहिँ एज अ एउटा युथ, नेपाली मन सच्चा मन भएर एउटा प्रश्न गर्दाखेरि चाहिँ नि, एनटिबीले भनेपछि त हरेक वर्ष विश्वव्यापी रूपमा यसरी व्यवसायीहरूसँग मार्केटको लागि, कोलाबोरेसनको लागि, एउटा एक्सपिडिसनको लागि पैसा पर टेबलको रूपमा उठाउँदो रहेछ नि त। पैसा त 2.5 लाख पैसा, नेपाली पैसा भनेको सानो पैसा त होइन। तर यो पैसा कहाँनिर इन्भेस्ट भइरहेछ, रिइन्भेस्ट भनौँ न, अझ रिइन्भेस्ट भइरहेछ या एनटिबी आफै मात्र चल्ने एउटा स्वरूप मात्र भइरहेछ, यो पैसा के भइरहेछ?
होइन। त्यो पैसा त हामीले दिएको पैसाले त्यो ठाउँ किन्न नि पुग्दैन।
ओके।
त्यो चाहिँ पैसाको हिसाबले चाहिँ भन्दा पनि किनकि एनटिबीमा जुन रिसोर्स मैले अघि नै भनेको थिएँ कि एनटिबीलाई एउटा पर्यटन क्षेत्रबाटै एउटा रिसोर्स छ, स्थायी रिसोर्स, जो चाहिँ प्रत्येक विदेशी पर्यटक जो नेपाल घुम्न जान्छ, तपाईँ यदि कोही नेपाली नागरिक पनि एनआरएन भइसकेको छ र या भनौँ विदेशी पासपोर्ट लिइसकेको नेपाली पनि त्यहाँ घुम्न जान्छ भने उसले प्रत्येक फ्लाइटमा 1000 रुपियाँ नेपालको पर्यटनको लागि कन्ट्रिब्युसन गरेको हुन्छ आफ्नो फ्लाइट टिकट मार्फत।
ओके।
त्यो पैसाको कोषमा चाहिँ नेपाल टुरिज्म बोर्डको कोषमा जम्मा हुने हो, धेरै नै करोड पैसा त्यहाँ जम्मा हुन्छ भनौँ न। त्यो पैसाबाट बजेट छुट्याएर गरिने काम हो नि। यो बजेट त्यहाँको पनि करोडौँ लगानी छ, हाम्रो बाहेक हाम्रो पैसा पनि त्यहीँ कलेक्सन छ। त्यहाँभित्र त्यहाँका कर्मचारीहरू 5-7 जना पनि यो प्रोग्राममा नेपाल प्रवर्धन गर्ने भनेर आउनु भएको हुन्छ। उहाँहरू नि घुम्ने, टिडिए खाने सबै हुन्छ यहाँ। यो ठाउँमा आएर उहाँहरूले पनि त्यो खर्च त्यही पैसाले खर्च गरेर घुमेर जानुहुन्छ, पालो गरेर आउनुहुन्छ, सबैलाई भाग पुर्याउनुहुन्छ।
हजुर।
त्यसरी चाहिँ एनटिबीको कर्मचारीहरू पनि त्यसमा सहभागिता हुन्छ नि त। उनीहरूले सिङ्गो नेपालको प्रवर्धन गर्ने हो, हामीले हाम्रो व्यवसायको प्रवर्धन गर्ने हो। तर त्यहाँ चाहिँ नमिलिराखेको कुरा के भयो भने त्यो ठाउँ लिनेदेखि ठाउँ लिँदाखेरि पनि डाइरेक्ट एक्सेलसँग जो यहाँ आयोजक छ त्योसँग सम्बन्ध नभइकन हामीले सुनेको अर्को कुनै बिचौलिया भनौँ, अर्को कुनै बिचको मध्यस्थकर्तासँग लिएर उसले एकमुष्ट खरिद गरेर उसित फेरि लिएको भन्ने कुरा बुझ्न आएको छ होइन।
Third party.
अब त्यो कसरी भयो? त्यो लिँदाखेरि किन सही ठाउँ लिन सकिएन? खर्च भए अनुसारको ठाउँ त भएन, बजेट त ठुलो छुट्टिएको छ, त्यो अनुसारको न त त्यो लोकेसन मिल्यो न चाहिँ त्यसको डेकोरेसन मिल्यो। यी सबै कुराहरू नमिलेपछि हामीले दिएको पैसा, एनटिबीको पैसा, हाम्रो आतेजाते खर्च, हाम्रो होटल बसाइ खानपिनको खर्च, यो सबै वेस्ट भयो। किनकि जुन उद्देश्यले हामी यहाँ आएको थियौँ त्यो उद्देश्य जिरो भयो, प्राप्ति भएन, प्राप्ति शून्य भयो भन्ने कुरा हो हाम्रो। त्यस्तै अन्यत्र पनि भइराखेको छ, केही न केही गुनासाहरू थिए, तर यसरी घनीभूत रूपमा अलिक कम्पाइल रूपमा लिखित रूपमा अन the spot चाहिँ यो इतिहासमा पहिलोचोटि नेपाल टुरिज्ममाथि प्रश्न उठ्यो। अब त्यसको जवाफ कसरी उहाँहरूले दिनुहुन्छ, त्यसको समाधान कसरी गर्नुहुन्छ, त्यो नेपाल टुरिज्म बोर्डको कुरा भयो।
हामीले अहिले यहीँ त यही हुन्छ भनेर भन्न सक्दैनौँ।
सक्दैन। एनटिभीकै कुरा गरिराख्दाखेरि केही समय, केही वर्ष अगाडि भनौँ न, जब पेन्डेमिक सुरु हुनुभन्दा अगाडि 2020मा चाहिँ भिजिट नेपाल 2020 भनेर एउटा योजना चलिरहेको थियो। र नेपाल जहिले पनि पर्यटन र पर्यटकीय गन्तव्यहरूको लागि प्रख्यात एउटा राष्ट्र हो, देश हो होइन। हामीलाई यहाँ पनि बाटोतिर देख्यो भने नेपाल भन्ने बित्तिकै माउन्टेनको देश, हिमालयको कन्ट्री भनेर चिन्छन्। तर अहिले चाहिँ तपाईँहरू किनकि एनटिभीसँग एकदमै निकट भएर सँगै कोलाबोरेसन गरेर काम गर्नुहुन्छ, त्यही भएर यो प्रश्न त हजुरको लागि, एनटिभीले के कसो काम अझै पनि गरिरहेको छ, जस्तै भिजिट नेपाल 2020 पछिको अहिलेको केमा एकदमै एनटिभीले फोकस गरिरहेछ नेपाललाई रिप्रेजेन्ट गर्नलाई?
पछिल्लो त्यो कोरोना पछि चाहिँ नयाँ यस्तो यो गर्यो एनटिभीले, यो चिज चाहिँ नयाँ गर्यो भन्ने चाहिँ मसँग केही पनि छैन। यो जुन अहिले गरिरहेछ यो निरन्तरता मात्रै हो, जुन पहिला भइरहेको निरन्तरता, त्यसलाई पनि कतिपय चाहिँ औपचारिक रूपमा निरन्तरता दिएको जस्तो देखिन्छ। उनका प्रवर्धनात्मक मेटेरियलहरू हेऱ्यो भने पनि जुन डिजिटल हुनुपर्ने त्यसलाई डिजिटलाइजेसन गर्न छोडेर त्यही म्यानुअलमा चाहिँ बढी अब चलिरहेको देखिन्छ। यो पुरातनवादी पुरानो तरिकाले चाहिँ मार्केटिङ गरिरहेछ। अहिले संसार चाहिँ त्योभन्दा धेरै माथि गइसक्यो होइन। एनटिभीका ती गतिविधिहरू प्रोग्रेसिभ छैनन्, तिनीहरू चाहिँ पछौटे छन्। त्यो मैले पर्सनल्ली भन्दाखेरि चाहिँ मैले एनटिभी चाहिँ अहिले सेतो हात्ती हो, यसको आवश्यकतै छैन, यसलाई चाहिँ कि त परिमार्जन गर्नुपर्छ होइन, अर्को कुनै सोर्सबाट यसलाई चाहिँ अर्को रूपमा रूपान्तरण गरेर ल्याउनुपर्छ, नभए चाहिँ यो एनटिभीले चाहिँ अहिले गरिरहेको नेपालको गतिविधि चाहिँ अहिलेको आवश्यकताभन्दा धेरै नै पछाडि छ होइन। हाम्रो नेपाली टुरिज्म मार्केटको आवश्यकताभन्दा धेरै नै पछाडि छ, यो एनटिभीको औचित्य नै छैन भन्ने पनि गरेको छु मैले। तर पनि फेरि एनटिभीले गरेका प्रोग्रामहरूमा तै पनि आफ्नो तर्फबाट केही गर्न सकिन्छ भने, आफ्नो पनि व्यवसाय प्रवर्धन गर्न सकिन्छ भनेर उसको स्टलहरूमा जान्छु। त्यो एउटा सैद्धान्तिक कुरा हो। मैले सैद्धान्तिक रूपमा भन्दाखेरि चाहिँ यो एनटिभी अहिले नेपालको सन्दर्भमा पर्यटन क्षेत्रमा यो सेतो हात्ती हो, यसको औचित्य छैन, खारेज गरिदिए हुन्छ भन्छु मैले पर्सनल्ली भन्दाखेरि। मैले यसको सिइओसँग नि भन्छु, मैले सामाजिक सञ्जालमा नि भनिरहेको छु, भेटघाटका मिटिङहरू पनि भनिदिन्छु मैले। तर त्यसो भनेर पनि फेरि पुरै बहिष्कार गरेर त्योभन्दा बाहिरै अर्को बाटो हिँडेर त्यसलाई चाहिँ निषेध गरेको पनि छैन, किनकि त्यो त एउटा कुरा हो। किनकि कि त आमूल सुधार गरेर आउनु पर्यो र अहिलेको डिजिटल मार्केट अनुसार आफूलाई परिचालन गर्नु पर्यो र त्यही अनुसारको चाहिँ खर्च गर्नु पर्यो। जहाँ हामीले खर्च गरिरहेछौँ त्यो खर्चले नेपालको पर्यटनको प्रवर्धन भएकै छैन। अब त्यही कर्मचारीहरूलाई पालन पोषण भरण पोषण बाहेक केही पनि भएको देखिँदैन। त्यसले त के अर्थ भयो त, के फाइदा भयो? राज्यलाई फाइदा छैन, व्यवसायलाई फाइदा छैन, टुरिज्म सेक्टरलाई फाइदा छैन। त्यो भएको हुनाले एनटिभीले यही गतिमा रहिराख्दाखेरि चाहिँ आफ्नो औचित्य उसले पुष्टि गर्न सकेको छैन, मेरो भनाइ।
हस्तान्तरण र रूपान्तरणको कुरा गरिराख्दाखेरि कतिपय कुराहरू चाहिँ आत्मसमर्पण पनि गर्नुपर्छ क्या। अनि हामी नेपालीहरूको बानी चाहिँ के छ भन्दाखेरि चाहिँ सरासर अरूलाई दोष लगाउन चाहिँ अलिक सजिलो देख्छ हामी होइन, अरूलाई ए त्यसले यो गरेन यो गरेन भन्न चाहिँ सजिलो हुन्छ। तर हामी यो एनटिभी निकाय एउटा निकायलाई पछाडि छाडिदिउँ होइन, पछाडि राखेर कुरा गरौँ। तपाईँ आफै चाहिँ एउटा व्यवसायी भएर, हजुर पनि त बिजनेसमा हुनुहुन्छ, ट्रेक एन्ड टुर्समा हुनुहुन्छ नि त। नेपाल भन्ने बित्तिकै मैले अघि पनि भनेँ पर्यटक र पर्यटक गन्तव्यहरूको लागि एकदमै प्रख्यात देश हो। तपाईँ एज पर्सनल इन्डिभिजुअल भनौँ न, एज अ इन्डिभिजुअल व्यवसायी भएर चाहिँ तपाईँको ठाउँबाट चाहिँ कतिको निकटता तपाईँले पर्यटकहरूलाई राख्नु भएको छ, कतिको वेलकमिङ गर्नुभएको छ, के गर्न सक्नुहुन्छ? मेरो प्रश्न।
होइन, अब मेरो क्षेत्र त मैले जुन पछिल्लो समयमा जब मैले यो पर्वतारोहणसँग सम्बन्धित व्यवसायलाई पहिला टुर एन्ड टिकेटिङ थियो भने पछि मैले चाहिँ पर्वतारोहणसँग सम्बन्धित व्यवसाय सुरु गरेपछि मैले धेरै नै त्यसलाई निरन्तरता रूपमा चाहिँ त्यसलाई रूपान्तरण गर्दै आएको छु होइन।
हजुर।
अहिले संसारका धेरै देशका हिमाल चढ्ने चढाउने धेरैसँग मेरो निकटता सम्बन्ध छ, त्यस कारणले मैले आफ्नो व्यवसायलाई राम्रोसँग चलाइरहेको छु होइन। अहिलेलाई हेर्दाखेरि जुन नेपालको पर्यटनको त्यो पनि माउन्टेनियरिङ सेक्टरको टप 10 व्यवसायभित्र हामीले पनि मैले मेरो आफ्नो व्यवसायलाई रूपान्तरण गरेको छु र मेरै आफ्नै सन्तानलाई पनि यसमा इन्भल्भ गराएको छु अहिले होइन। अहिले म यहाँ ल्याउन नि खोजेको थिएँ, मैले मेरो छोरालाई पनि ल्याउन खोजेको थिएँ, भिसा दिएन तपाईँलाई फ्याक्ट भन्दाखेरि। किन भन्दा यो अब नेपालको त्यही त हो, नेपालको जेनजी आन्दोलन भइरहेको थियो, जेनजी उमेरको युवा भनेर होला, अब सँगै एप्लाई गरे, मलाई भिसा दियो, छोरालाई दिएन, ल्याउन सकेन। भनेपछि अघिल्लो वर्ष मैले छोरीलाई लिएर आएको थिएँ र मेरो छोराछोरी पनि यसैमा इन्भल्भ छन्। रूपान्तरणको हिसाबले हेऱ्यो भने यो व्यवसाय हामी पनि पुस्तान्तरण पनि गर्ने भन्नेमा छौँ र जति पुस्तान्तरण हुन्छ उनीहरूले अहिलेको डिजिटल युगसँग कम्पिटिसन गरेर नेपालमा पर्यटक भित्र्याउने हो। फेरि नेपालको तपाईँलाई एउटा कुरा भनौँ, नेपालको जति पनि पर्यटकहरू नेपालमा भित्रिएका छन् त्यसको पहल कदमी भनेको प्राइभेट सेक्टरले मात्रै गरेको छ। नेपालको सरकारले कहिले पनि टुरिस्ट भित्राउने काम गरेको छैन, बरु ठाउँ ठाउँमा नियम कानुनहरू बङ्ग्याउने विभिन्न गरेर त्यो पर्यटकहरूलाई दुःख दिने काममा उनीहरूको भूमिका बढी हुन्छ। त्यहाँबाट लुट्ने, त्यहाँबाट केही खिच्ने कुरामा उनीहरूको भूमिका बढी हुन्छ।
त्यस कारणले प्राइभेट सेक्टरले सक्दो त्यो होटल चलाओस्, चाहे त्यसले होटल चलाएको, चाहे त्यसले ट्रेकिङ एजेन्सी चलाओस्, ट्राभल एजेन्सी चलाओस्, उसले सक्दो पर्यटकहरूलाई नेपालमा भित्र्याउन निजी क्षेत्रको पहल छ। त्यतिले टिक्या हो नेपालको टुरिज्म। नेपाल सरकारको हिसाबले न एउटा हेरिटेज साइट राम्रोसँग बनाइदिन्छ, न एउटा बाटोघाटो राम्रो बनाइदिन्छ, होइन, न कुनै नियम कानुन सहज बनाइदिएर पर्यटकहरूलाई पर्मिट कुनै ठाउँमा जाने पर्मिट हाता सजिलै पैसा तिरेर पाउने पर्मिट पनि त्यसमा पनि झन्झट गरेर घुस खाने, विभिन्न खाने, नाइस टु मिट you गर्ने विभिन्न व्यवधानहरू खडा गरेर पर्यटकहरूलाई छेक्ने काम हुन्छ। त्यो छेक्ने काम गर्न सरकारले जति काम भूमिका खेलेका हुन्छ, अथवा चाहिँ इभन पर्यटन बोर्डकै पनि अब टिम सिम्स भनेर निकै समस्याहरू खडा गरियो, तर त्यो सहजीकरण गर्ने काम, पर्यटकहरूलाई सहज हुने सुविधा दिने, रेस्क्यु गर्ने, तपाईँले अघि नै उठाए जस्तो उनीहरूलाई चाहिँ हामी सेफ छौँ है नेपालमा।
त्यही त।
नेपालको सरकारले हेर्छ, यो निजी क्षेत्रले हेर्छ, हामीले आफ्नो इन्सुरेन्स गरेका छौँ, सबै गरेका छौँ, हामीलाई हरेक क्षेत्रमा सेफ छ र हामीलाई कहीँ बाधा अडचनहरू हुँदैनन्। वान डोर पोलिसीमा ट्याक्स उठाइन्छ भन्ने पनि छैन, ठाउँ ठाउँमा ढाँट राखेर पैसा उठाइन्छ। त्यो सबै काम चाहिँ नेपाल सरकारले सहजीकरण भएन नि त्यो त बाधा अडचनहरू खडा गर्ने काम चाहिँ हुन्छन्, सहजीकरण चाहिँ कम हुन्छ। अनि यही अब यहाँ पनि सहजीकरण भएन नि त। हामीलाई चाहिँ राम्रो स्टल दिएर मान्छेहरू सजिलै हाम्रो स्टलमा आउन सक्ने बनाएर अलिकति खर्च बढाएर गरेको भए त्यो त आउटपुट आउँथ्यो नि त, त्यो त देशलाई फाइदा हो। जति पर्यटक गयो पहिला त देशलाई फाइदा हो नि। एकजना मान्छे सगरमाथा जाँदा नेपाल सरकारलाई $15,000 त एकजना मान्छेबाट जान्छ राजस्व मात्रै। त्यसपछि दिएको उसले दिएका पैसा एक रुपियाँ पनि बाहिरको खर्च, विदेशको केही पनि खर्च नगरिकन नेपालमै खर्च हुन्छ। उसले $35,000 तिर्छ, उसले $40,000 तिर्छ, $1 पनि बाहिरको केही पनि किन्नु पर्दैन टुरिज्ममा। टुरिज्म भनेको त्यस्तो ठाउँ हो जहाँबाट बिना लगानी आम्दानी नै आम्दानी, चाहे आम्दानी नै आम्दानी कसलाई भन्दा त्यो कम्पनीले मात्रै आम्दानी हुँदैन, उसले बुझ्छ एयरलाइन्सलाई आम्दानी, एयरलाइन्सबाट ट्याक्सीलाई आम्दानी, ट्याक्सीबाट होटेललाई आम्दानी, होटेलमा काम गर्नेहरूलाई आम्दानी, त्यसपछि ट्रेकिङ जान्छ पोर्टरलाई आम्दानी, गाइडलाई आम्दानी, शेर्पालाई आम्दानी, टी हाउसहरूलाई आम्दानी। त्यो हरेक क्षेत्रमा एउटा पर्यटक जाँदाखेरि 13 जनाले रोजगारी पाउँछ नेपालको। भनेपछि त्यो सेक्टरलाई यसरी नेग्लिजेन्स गरिएको छ कि अब हामीले चाहिँ अब यहीँ अब यो यस्तो अन्तर्राष्ट्रिय ट्रेड फेयरमा आउँदाखेरि पनि हामीले सुख पाइएन।
यसरी हजुरको प्रश्नलाई मैले हाइलाइट गरेँ जहाँनिर चाहिँ पोलिसी मात्र बनिरहेछ, जुन कुरा चाहिँ इम्प्लिमेन्ट भएको छैन, पोलिटिक्स एकदम धेरै हाबी छ। यस्तो कुरामा चाहिँ तपाईँहरू जस्तो सानो व्यवसायीहरूले चाहिँ के पहल गरेर चाहिँ यसलाई अझ पनि अलिकति सहजीकरण गरेर चाहिँ अगाडि बढ्न पहल गर्न सकिन्छ? के गर्यो भने चाहिँ सजिलो हुन्छ?
होइन, हामीले त पहल त अब कति भन्नु, अब हाम्रा धेरै सङ्घ संस्था छन्, ट्रेकिङ एजेन्सी एसोसिएसन छ, नेपाल माउन्टेनियरिङ एसोसिएसन छ, टुर्स एन्ड ट्राभलको नाटा एसोसिएसन छ, सोटो नेपाल भन्ने छ, भिटोप नेपाल भन्ने छन्, धेरै पर्यटकीय सङ्घ संस्था छन्, हान छ, hotel association Nepal, rafting association Nepal, यी सबै चाहिँ विभिन्न विधाका पर्यटन व्यवसायीहरूका छाता सङ्गठनहरू गएर नेपाल सरकारलाई यो सम्बन्धी पटक पटक, एकपटक होइन कि पटक पटक त्यस्ता डेलिगेसनहरू जाने, त्यसका सुझावहरू दिने, नीति नियममा परिमार्जन गर्न प्रयास गर्ने होइन, र सहजीकरणको लागि आह्वान गर्ने, टुरिज्म ट्याक्स उठाऊ, त्यो भ्याट भन्ने भन्दा नि टुरिज्म ट्याक्स उठाऊ एकचोटिमै इन्डोर, त्यसपछि चाहिँ झन्झटबाट मुक्त गरिदेऊ होइन, पैसा कति लिने हो एकै ठाउँबाट ल्याऊ, यस्ता कति भए भए। तर अब नेपालको ब्युरोक्रेसी, नेपालको अब अस्थिर राजनीति होइन, त्यसपछि चाहिँ राजनीतिक लिडरसिपमा भएको चाहिँ टुरिज्म सम्बन्धीको चेतनाको कमी, यी सबै कुराले गर्दाखेरि हामीले उठाएका इस्युहरू अब तात्विक रूपले समाधान हुन सकेका छैन। हामीले पहल नगरेको भन्ने छैन।
यो स्थायित्व स्थिर गर्नको लागि चाहिँ नि जुन भिजनको कुरा गऱ्यौँ, सपोर्टको कुरा गऱ्यौँ, हामीले स्टेबल गभर्मेन्टको कुरा गऱ्यौँ नि अघि, यो सबै कुराको लागि चाहिँ के कुरा एकदम धेरै इम्पोर्टेन्ट छ अहिले नेपालमा?
हजुर,
जुन हाम्रो अहिले तत्कालीन जुन घटना भयो नेपालमा अस्तिको जेन्जीको आन्दोलनपछि अब झन् टुरिज्मको लागि अझ गाह्रो हो कि नेपाललाई हेर्ने पर्सपेक्टिभ यहाँ डब्लुटिएममा आइसकेपछि तपाईँले के देख्नुभयो?
टुरिस्ट त एउटा यहाँ कुनैसँग गफ गर्नु त पाएन, तिनीहरूको पर्सपेक्टिभ कसरी बुझ्नु, प्रब्लम त्यो भयो कि। तपाईँलाई मैले भने शून्य उपलब्धि भएको हुनाले उनीहरूले नेपाललाई त्यो भएर जेनजी आन्दोलन भएको भएर नआएको त होइन नि त।
होइन, होइन।
किनकि अब तपाईँलाई हामी भनौँ सेप्टेम्बर महिनामा जेनजी आन्दोलनको 20 दिन केही समय मान्छेलाई यहाँ चाहिँ अब आगै बलेको ठाउँमा त जान त डर हुने भयो नि त। त्यो भएर जुन अनलाइनबाट बुकिङ गरेका, विशेष गरेर एजेन्सीहरू मार्फत होइन, डाइरेक्ट बुक भएका पनि होइन, जसले booking.com लगायत एगोडा लगायतका अनलाइन बुक गरेका, कसैसँग सम्पर्क नभएका FIT भन्छौँ हामीले, फ्री इन्डिभिजुअल टुरिस्टहरूले चाहिँ अब नेपालमा के हो के हो, अब कोही छैन, आफ्नो सुरक्षा ग्यारेन्टी छैन भनेर सुरुमा होटल बुकिङहरू क्यान्सल गरेका हुन् होइन। धेरैले बुकिङ क्यान्सल भयो भनेको होटलहरूको जुन बुकिङ पोर्टलबाट बुकिङ कमायो। तर एजेन्सीहरूले जसले ट्रेकिङ बुक प्याकेज बुक गरेको छ, माउन्टेन क्लाइम्बिङ बुक गरेको छ, जसले चाहिँ विभिन्न टुर्सहरू बुक गरेको छ, उसँग सम्पर्क गर्छन् के हो नेपालमा हामी आउन हुन्छ कि हुँदैन सोद्धाखेरि त हामी छौँ जिम्मा, आउनुहोस् भनेर हामीले बोलाएका पर्यटक त गए त होइन।
भनेपछि के भयो भने ग्रुप टुरिज्म जुन हामीले एजेन्सीहरूले भनौँ प्राइभेट सेक्टरले पहल गरेर जाने पर्यटक जो छन् ती पर्यटकहरूको खास कमी भएन। अक्टोबर नोभेम्बरमा माउन्टेनियरिङ हिमाल चढ्नेहरू, मनास्लु चढ्ने चाहिँ पोहोर परार भन्दा 100 जना बढ्यो, यहाँ आमा दबलम चढ्ने 100-150 जना बढेको छ भनौँ। त्यो हिमाल चढ्ने त लिमिट हुन्छ नि त। भनेपछि ट्रेकिङ जानेको ग्रुप पनि होटल के अरे टी हाउसहरूमा रुम नपाइने अवस्थै थियो अक्टोबर लगाएपछि। त्यस कारणले त्यसरी चाहिँ यो जेनजी आन्दोलन अर्का के आन्दोलन भने संसारभरि आज सबैका देशमा हुन्छ क्या। अब अहिले चाहिँ नेपालमा त्यो एउटा 24 घन्टा चाहिँ एउटा स्ट्रोम आयो, आँधी बेरी हो त्यो कुनै आयो, तर त्यसपछि सन्नाटा छ, त्यसपछि एउटा सिनको नि भाँचिएको छैन नि, एउटा कहीँ कसैलाई केही छिसीको नि भएको छैन नि त। भनेको त त्यो के आन्दोलन के आन्दोलन हामी पनि कन्फ्युज छौँ त्यसमा। त्यो कसरी भयो, जुन नेपाली मनले गर्न नसक्ने काम भइहाल्यो, तर त्यसको पर्सिपल्टबाट रोकिएपछि त ठप्पै रोकिन सक्यो त, केही पनि भएन। भनेपछि त्यो योजनाबद्ध कतैबाट केही भएको थियो होला। जुन जेनजीहरूले, जुन युवाहरूले एउटा चाहिँ देशको राजनीति, देश भ्रष्टाचार युक्त भयो, यसलाई मुक्त बनाऊ होइन, देशमा राजनीति अस्थिरता भयो स्थिर बनाऊ होइन, सुशासन देऊ, हामीलाई केही चाहिएको होइन, हामीलाई सुशासन देऊ, काम गरेर खाने वातावरण देऊ मात्रै भनेर आन्दोलन गरे हो नि त गर्न त। त्यहाँ अब त्यसपछि भोलिपल्ट के के भयो के के भयो उनीहरूलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन होइन। तर जब फेरि त्यो कन्ट्रोलमा आयो त्यसपछि कहीँ कतै छिसिक्क सलाइको काँटी पनि बल्या छैन नि त। त्यो किन भयो त? यसको मतलब हाम्रो नेपाली संस्कृतिले त्यस्तो विद्रोह गर्ने होइन, उनीहरूले बुझिहाले यो केही थियो, त्यो घटना घटाउने योजना थियो, त्यो सिद्धियो। त्यसका पछि शान्ति नै छ। नेपालमा कसैले फिलिङै गरे होइन कि ओहो यहाँ नेपालमा कति बेला के हुने हो, म कसरी उनीहरू ढुक्कसँग गइरहेछन्। नेपालको त्यो चाहिँ सबैले बुझेका छन्, जो जानी गरेका छन् अथवा बुझेका छन्। अब नयाँ मान्छे जो जान चाहन्थ्यो उनीहरूलाई अलिकति डर त्रास र कोही कतिपय देशहरूले चाहिँ ट्राभल एडभाइजरी घोषणा दिएर गरेर उनीहरूले चाहिँ नजाऊ है नेपालमा त यस्तो हुँदैछ, फेरि अर्को महिना यो हुँदैछ भनेर उनीहरू नै त्यो हल्लाखल्ला गरिदिने त्यो राज्य स्तरबाट भएको हुनाले मात्रै अब अलिकति कहीँ कमी आएको होला।
ट्राभल एडभाइजरी भन्दा मलाई ठ्याक्क
अन्यथा यो अहिलेको जेनजी आन्दोलनले टुरिज्ममा ह्रासै आएको चाहिँ भन्न मिल्दैन।
यो पक्षमा कुरा गरिराख्दाखेरि चाहिँ एनटिभीले कस्तो भूमिका खेल्यो त?
एनटिभीले के खेल्ने अब, एनटिभीले चाहिँ त्यो आफ्नो
एनटिभीको भूमिका इन अ सेन्स जसरी यो अहिले तपाईँले कुरा गर्नुभयो नि, जे जति पनि नेपालमा पर्यटक भित्रिरहेका छन् त्यो पब्लिक सेक्टरबाट मात्र पहल भएर चाहिँ हाम्रो प्रयासमा चाहिँ अझै पनि जारी छ, हामी अझै पनि गर्नेछौँ, एनटिभीसँग एकदमै निराशा छौँ भन्ने कुरा हजुरले गर्नुभयो नि। एनटिभीको भूमिका किन यस्तो खस्किरहेको? पहिलेदेखि यस्तो थियो कि अहिलेको केही नयाँ सरकार परिवर्तन या सिइओ परिवर्तन या केही?
यो अहिलेको नयाँ सरकारसँग मात्रै सम्बन्धित छैन। एनटिभी सांस्कृतिक हिसाबले नै ऊ चाहिँ दिन काट्ने काल पर्खिने अवस्थामा छ, किनकि उनीहरूको त्यो अहिले काम गर्ने तौर तरिका नै पुरातन छ के, त्यो केही चेन्ज छैन कि, केही एउटा हुन्छ नि तपाईँ इनर्जेटिक तरिकाले हामी चाहिँ यो गर्न चाहन्छौँ, देशलाई यसरी प्रवर्धन गर्छौँ भन्ने कुनै प्रस्ताव पनि छैन, कुनै योजना पनि छैन। त्यही आउँछ बजेट छुट्याउने, यता बाँड्ने उता बाँड्ने, त्यही टुक्रे टाक्रे पार्ने अनि सिद्ध्याउने, घुम्ने घाम्ने सिद्ध्याउने हो।
अनि हरेकचोटि प्रधानमन्त्रीले देशलाई चाहिँ सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने भन्दा त्यो कुरा चाहिँ जुन माइकमा भनेको कुरा चाहिँ एनटिभीसम्म पुग्दैन रहेछ,
प्रधानमन्त्रीले के गर्छ र? त्यो सिङ्गापुर बनाउने के बनाउने भने त्यो धेरै पहिलाको कुरा हुन्। अब अहिले त कान्तिपुर बनाए भइहाल्यो नि, किन अरू बनाउनु पऱ्यो त्यो त।
किनकि धेरै पहिलाको कुरा भए पनि त कार्यकालमा त कान्तिपुर बनाउने प्रयास त कान्तिपुर बनाउने जारी छ त, बनाइरहेछ नि त प्रश्न।
कान्तिपुर भनेको काठमाडौँ हो, देशलाई कान्तिपुर बनाए भइहाल्यो नि। होइन, बनाएको भए त तपाईँले अहिले प्रश्नै सोध्नुहुन्थेन होला सायद।
भूकम्पपछि कान्तिपुर बनाउने प्रयास पनि भएन।
भूकम्प पछाडि पनि केही नभएको त होइन, त्यस्तो त होइन, तर चाहिँ
कान्तिपुर त अहिले बालेनले बनाइरहेछन् होइन र?
के बनाएको छ
बनाएको छैनन्?
ल भन्नु न मलाई, तपाईँले के सुन्नुभयो, के चाहिँ नयाँ बन्यो हिजोभन्दा आज?
म त विदेश आएको धेरै धेरै महिना भइसक्यो, मलाई थाहा छैन, हजुर भर्खर आउनु भएको भएर।
होइन सुन्दा त तपाईँ होइन बालेनले बनाएछन् भनेर त सुन्नुभयो नि त, तर के बनाएछन् भनेर तपाईँले पनि त क्वेसन त गर्नुभयो होला नि।
बालेनले कान्तिपुर बनाएको छन् भन्दा पनि बालेनले चाहिँ बसन्तपुर बनाइरहेछन् भन्ने कुरा चाहिँ हामीले धेरै सोसियल मिडियातिर देखिरहन्छौँ। के हो खासमा?
बसन्तपुर बालेनको भित्र पर्दैन, त्यो चाहिँ त्यो पनि बनिरहेको छ, त्यो भूकम्प पछि सुरु भएको कुरा हो। त्यो जति छिटो बन्नुपर्छ त्यो बनाए होइन, चाइनिज सरकारले ठेक्का लिइदिएर बनाइदिनु ला हो। अब बालेनले बनाएको भने फुल अलिअलि पेटी बनाएका छन् सडकको पेटी, सडक चाहिँ सडक विभागको भागमा पर्छ, बालेनको भागमा पर्दैन रे होइन। अब पेटी बनाएका छन्, अलिकति फोहोर चाहिँ टाइम फाल्थे, त्यही पनि अस्ति फेरि दुःख दिइरहेछ। अब त्यो किनभने कतै सम्झौता गरेर फोहोर फाल्छन्, अर्को गाउँमा लगाई फोहोर बनाएर काठमाडौँ मात्रै सफा गरेर भएन, त्यो जहाँ जुन गाउँमा फोहोर फाल्ने हो त्यो गाउँमा सफा गरिदिनु पऱ्यो नि त।
भएन। सिस्टोलको अझै पनि यो समस्या पहलमा पुगेको छैन।
होइन खोइ
लाने फोहोर फाल्ने, कहिलेकाहीँ यसो सम्झौता गर्ने, त्यसपछि फेरि जहाँको त्यहीँ।
सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, अनि त्यो फेरि अहिले दरैसँग रोक्का भइरहेछ। आफ्नो गतिले हुने काम चाहिँ विकासहरू नेपालमा भइराखेकै छ, आफ्नो गतिमा हुने हुन्छ नि त्यो। कसैले एकदम रातारात ड्रास्टिक चेन्ज गरेको होइन कि एउटा गति त कसैले गर्दिन भने नि हुन्छ कि, त्यो नभइकन त त्यहाँ भोलि त्यहाँ अहिले अस्तिकै जस्तो लखेटिहाल्छ जनताले, ढिलो चाँडो भन्ने भयो नि त होइन। केही न केही नभएको भन्ने होइन, तर जसरी जे बनाउनु भन्ने कुरा हो त्यो चाहिँ अब नेपालमा त राजस्व उठाएको पैसाले तलब खुवाउनु पुग्दैन, केले बनाउनु त? ऋण खाएर गर्ने त हो नि, ऋणहरू र घिउ खाने भन्छ नि, त्यो चाहिँ काम अलिअलि भइरहेछ।
ऋण त मैले अस्ति पनि देखाएको थिएँ, बङ्गलादेशको कुन चाहिँ उसलाई सिइओलाई ल्याएर आइएमएफको लागि चाहिँ लोन प्रपोजल बनाइरहेछ नेपालले भनेर। अनि देश जहिले पनि लोन लिएर के अर्को पाकिस्तान हुने हो?
पाकिस्तान त धेरै विकसित छ नि, के अर्को नेपाल त्योभन्दा पछाडि छ।
ऋणको हिसाबले
के अरे तपाईँको अस्ति भर्खर श्रीलङ्का टाटपल्टिया थियो, रिभाइभ गरिसके होइन।
त्यही त,
गरम भन्यो भने त्यो यस्तो हो क्या, जनता धनी नै छ अहिले पनि नेपालमा खासमा। कसरी धनी छ त्यो विदेशमा काम गरेर कसैले अब रेमिटेन्स आएर केही आएर होला। गरिब भनेको देश राज्य हो, सरकार होइन। अनि फेरि जनताका गरिब जनता जो पहिल्यै गरिब थिए तिनीहरू अझै बढी गरिब भइरहेकै छन्, अब उनीहरू सडकमै छँदैछन्। ऋण त राज्यले अब ऋण नभएको देश नै कोही छैन, अमेरिका पनि ऋणमै छ छन चाहिँ होइन। यो संसार यस्तै रोटेसन ऋणमा चल्ने हो, तर त्यो ऋण सदुपयोग हुनु पऱ्यो भन्ने हो।
यस्तै चलिरहेछ।
ऋण लियो भनेर पिर गर्ने होइन कि ऋण लिएर सदुपयोग भयो कि दुरुपयोग भयो, ऋण गरेर घिउ खायो कि ऋण गरेर उसले कापी कलम किन्यो, स्कुलको फी तिर्यो भन्ने कुरा नि हो।
नेपालको कुरा गर्दाखेरि चाहिँ नेपालमा धेरै स्कोपहरू छन् जहाँबाट धेरै अघि हामीले ब्याक स्टेज कुरा गर्दा रोयालिटीको कुराहरू गऱ्यौँ, ट्याक्सको कुरा गऱ्यौँ होइन। राज्यले जुन हामी सर्वसाधारणसँग जुन हिसाबले चाहिँ राजस्व उठाउँछ सरकारले, त्यो चाहिँ किन प्रदेशका स्थानीय तहका नेताहरूलाई, कार्यकर्ताहरूलाई, त्यहाँका स्टाफहरूलाई दिन पनि अपुग भएर ऋण लिनुपर्ने अवस्था छ। जुन पोहोरको भदौको बाढी जहाँसम्म मलाई लाग्छ, भदौको बाढीले बिपी हाइवे पुरै नष्ट भयो, एकदमै गाह्रो छ त्यहाँको। म अस्ति भर्खर मैले कता न्युज पनि देखाएको थिएँ, जापान गभर्मेन्टले चाहिँ अब फेरि लोन दिइरहेछ अरे नेपाललाई चाहिँ त्यो बनाउनको लागि भनेर देखिरहेको थिएँ।
त्यो त बिपिआई होला।
बिपी हाइवेलाई उनीहरूले चाहिँ जापान गभर्मेन्टले नै फेरि, किनकि त्यो रोड उनीहरूले नै बनाएको छ, उनीहरूले बनाउने सम्झौता भएको छ भन्ने देखिएको छ। अनि यसरी जहिले अरूसँग निर्भर भएर चाहिँ चलिरहेको छ देश। सिङ्गापुर हुन्छ यसरी?
सिङ्गापुर त म सिङ्गापुर बनाउँछु भन्ने मान्छे होइन, अब मलाई के सोध्नु होइन त। सिङ्गापुर किन हुनु पऱ्यो हामीलाई भनिहालेँ त मैले फेरि पनि। हामीलाई सिङ्गापुर अथवा चाहिँ तपाईँको कुआलालम्पुर भन्ने हुनु परेको छैन क्या, हामीलाई नेपाल हुनु परेको छ।
नेपाल नेपाल हुनु पर्यो।
हाम्रो चाहिँ बाटोघाटो राम्रो हुनु पऱ्यो, हाम्रो शिक्षा स्वास्थ्य राम्रो हुनु पऱ्यो, नेपालीहरूको जीवनस्तर उचालिनु पऱ्यो होइन, कृषिमा राम्रो विकास हुनु पऱ्यो, अनि शिक्षा चाहिँ सबैको पहुँचमा पुग्नु पऱ्यो, अनि रोजगारी चाहिँ देशमै पाउनु पऱ्यो, बाहिर विदेशी न भएन भन्ने हो। त्यो नहुँदासम्म अरू सिङ्गापुर पनि हुँदैनन्, केही पनि हुँदैनन्। सिङ्गापुरले अरू देशका मान्छे बोलाएर काम लगाउँछ, हामी चाहिँ मान्छे उत्पादन गरेर अनि विदेशीलाई चाहिँ सप्लाई गर्छौँ। अनि त्यहाँ हामी सिङ्गापुरको सपना अर्को सपना किन देख्नु, त्यो देख्न नि परेको छैन। तर नेपाल आफै राम्रो छ, संसारभन्दा राम्रो छ, त्यसलाई चाहिँ अलिकति सजाउने मात्रै बाँकी हो कि, सजाइदिन सक्यो भने चाहिँ त्यहीँ सबै कुरा छ। किन सिङ्गापुर गएर
तपाईँ एउटा पर्यटकीय व्यवसायी भएको हिसाबले मैले यो प्रश्न गरेँ। यो विविध रूपमा विभिन्न मान्छेहरूको फरक फरक ओपिनियन हुन्छ यो कुरामा चाहिँ। जुन इन्फ्रास्ट्रक्चरको कुरा हुन्छ नि नेपालमा चाहिँ, मान्छेलाई कालिन्चोक जानलाई हिँडेर जानै कालिन्चोक बेटर थियो, त्यहाँनिर केबल कार चाहिँदैन थियो भन्ने खालको धेरै पहिला त्यो डिबेटहरू आइरहेको थियो, यो यस्तो खालका दुई प्रकारका कुराहरू आइरहेको थिए।
भइहाल्छ
भनिसकेपछि देशलाई चाहिँ विकास हुनको लागि इन्फ्रास्ट्रक्चर चाहिँदो रहेछ कि त्यो हुनैपर्ने अपरिहार्य कुरा रहेछ कि त्यो नभएर पनि हामीले हाम्रै तवरबाट सजावट गरेर चाहिँ नेपाल बनाउन सकिँदो रहेछ?
होइन। यस्तो छ, अब सबै खाले मान्छेलाई चाहिँ हिँडेर जान सकिँदैन, किनकि हिँडेर जान नसक्नेहरूले पनि जाने बाटो पाउन्, अनि हिँडेर जानेहरूलाई हिँडेर जाने बाटो पनि यथावत रहोस्। त्यो दुईवटा भयो भने त सबैलाई भयो नि त होइन र। अनि सबै हिँडेर जानका हाम्रो मेरो बुवा आमा त हिँडेर जान सक्नुहुन्न नि त, उहाँहरूलाई नि कालिन्चोक जान मन लाग्यो त्यहाँसम्म गाडीले लान्छ, त्यहाँबाट माथि अलिकति गएर म पनि दर्शन गर्छु भनेर अब एउटा आस्था त्यहाँ पुर्याउँछु भन्दाखेरि चाहिँ उहाँलाई त विकास भएको नराम्रो त भएन होइन र।
सगरमाथा
त्यसले पनि इकोनोमी जेनेरेट गरेको छ, त्यहाँ पनि कति मान्छेले रोजगारी पाएका छन्, कति मान्छेले चाहिँ अब भनौँ न अब त्यो त आन्तरिक पर्यटनको त वृद्धि गर्यो नि त, त्यसले वृद्धि गर्यो नि।
लुक्लाको वृद्धि गर्यो।
त्यस कारणले विकास हुनु आफैमा कहीँ कहीँ धार्मिक संस्कारहरू धार्मिक उहरूलाई मेटेर होइन त्यसलाई चाहिँ नामुट पारेर नगरौँ भन्ने कुरा त छँदैछ। जुन त्यसको महत्त्व जेका लागि थियो त्यो महत्त्व नै मेट्ने गरी गऱ्यो भने त त्यसले नामेट बनाउँछ। तर महत्त्वलाई यथावत राखेर एक्सेस मात्रै राम्रो बनाइदियो भने त विकासले राम्रै गर्छ नि होइन र। त्यही हो, विकास हुनुलाई नराम्रो भन्न मिल्दैन।
लुक्लाको गेटमा ठ्याक्कै रोड पुगेर त्यहाँनिर चाहिँ सरर गाडीमै जान पाइयो भने अहिले जुन लुक्ला भनेर हामीले ओहो लुक्ला भन्छौँ, त्यो लुक्ला लुक्ला बाँकी बस्छ।
लुक्ला त लुक्ला चाहिँ गेट मात्रै हो, लुक्ला आफैमा भयङ्कर सौन्दर्यपूर्ण ठाउँ त होइन नि त।
तर त्यहाँ पुग्नको लागि
तर त्यहाँबाट के छ भने त्यहाँ फ्लाइट हवाई एक्सेस भएको हुनाले त्यहाँबाट माथि चाहिँ सगरमाथाको बेस क्याम्पसम्म जाने, चोला पास गर्ने, वरुणतिर जाने, यी सबै बाटाहरू त्यहाँबाट छुट्टिने भएको हुनाले त्यहाँ जाँदाखेरि त्यहाँसम्म फ्लाइट हुँदाखेरि एउटा फ्लाइटको महत्त्वले त्यो भयो। तर अहिले चाहिँ लब लब लुक्लाभन्दा 1 किलोमिटर तलसम्म त बाटो त गइसकेको छ, त्यो राम्रो पो भएको छैन, तर बाटो त गइसक्यो। तर टुरिस्ट घटेको छैन, फ्लाइटहरू यताउति हुने बित्तिकै तल झरेर गाडीमा बरु 22 घन्टा जर्नी गरेर भने काठमाडौँ आइरहेको छ मान्छे, होइन? त्यसले अलिकति सुविधा त दियो नि त। त्यो बाटो राम्रो भइदिनु पऱ्यो क्या। अब त्यहाँसम्म एउटा लिमिटेसन बनाएर, जस्तो त्यहाँबाट माथि पुरै डाँडा फोरेर धुलामे हिलामे बनाएर ध्वस्त बनाउनु भएन।
बजेटको लागि यहाँ रोड खनाएछ, यो रोड भएन, अब यताबाट घुमाएर काट्नुपर्छ भनेर फेरि त्यहाँ अर्को रोड खन्ने कुरा भएन।
हो, त्यो खाले हुनु भएन। त्यहाँसम्म चाहिँ लुक्लाभन्दा मुनिको ट्रेकिङ उहिल्यै बन्द भइसक्यो हो। त्यस कारण त्यो बाटोमा अहिले चाहिँ ओभरल्यान्ड बाटो बनेको त नराम्रो भएन नि त। त्योसम्म बाटो राम्रै भयो भने मान्छेहरूले त्यही अनुसारको त्यहाँ आफ्नो ऊ जीविकोपार्जनमा उनीहरूलाई पनि पहिला 50 रुपियाँमा पाइने चामल 20 रुपियाँमा किनेर खान पाउँछ गाउँलेले पनि, किनकि साधन यातायातको साधन भएपछि भारी बोकेर नुन लान पर्थ्यो, घरैमा नुन पुग्छ, त्यो त राम्रै छ नि, होइन? त्योभन्दा माथिका लाई ट्रेकिङलाई त्यसलाई प्रिजर्भ एरिया बनाएर, होइन, त्यहाँभन्दा माथि त्यसरी इमर्जेन्सी पर्दा हेलिकप्टर छन्, केबल कारहरू बन्छन् भने त्यो नि बनाउने, अथवा रोपवे जस्तो चाहिँ सामान मात्रै ढुवानी गर्ने मात्रै इलेक्ट्रिकको सामान बनाउन सकिन्छ नि त। ड्रोनहरू दुनियाँमा उनीहरूको चाइनाले चाहिँ सबै काम ड्रोनलाई गराइसक्यो, होइन र? अब हामी चाहिँ त्यो मासेसी पुरै सकिन्छ भन्ने जरुरी छैन, किनकि त्यसले नयाँ एक्सेस खोल्छ, नयाँ बाटाहरू खुल्छन्, नयाँ उपायहरू आउँछन्, खुलिरहेको हुन्छ क्या, अपर्च्युनिटीहरू सँगसँगै आउँछ क्या त्यसमा।
छैन। पर्यटकीय सँगसँगै आउँछ। पर्यटकीय व्यवसायको हिसाबले हजुरले अहिले आफ्नो नजरियाबाट हेर्दाखेरि चाहिँ नि ट्राभल एन्ड ट्रेक हाइकिङहरू चाहिँ नेपालमा अहिले एकदमै धेरै सामान्य नेपालीहरू पनि एकदम धेरै ट्रेकिङहरू जाने इच्छुक राख्ने, घुम्ने होइन, आफ्नो देश हो पहिला देश घुमौँ त्यसपछि विदेश भन्ने खालको कुराहरू चाहिँ अहिलेको युथहरूमा धेरै देख्ने। अनि अहिले त सकेसम्म मलाई जहाँसम्म लाग्छ दसैँ तिहारको टाइमिङमा त सायद डोमेस्टिक ट्राभल गर्ने टुरिस्टहरूको सङ्ख्या नै धेरै थियो होला नेपालमा। यो कसरी एक्कासी यसरी वृद्धि भयो? किनकि 10-20 वर्ष अगाडि त यो थिएन।
अब यस्तो छ, हामीले 2011 को पर्यटन वर्ष भन्ने थियो, त्यति बेलादेखि आन्तरिक पर्यटन प्रवर्धन गरौँ भन्ने नारा चाहिँ सुरु गरेका थियौँ। त्यति बेला अलिअलि नेपाल टुरिज्म बोर्डले पनि आन्तरिक पर्यटन प्रवर्धन गरौँ भनेर केही पहल गरेको थियो। हामी निजी क्षेत्रले पनि, जस्तो म एउटा त्यति बेला चाहिँ म 10-12 मा गाउँ पर्यटन प्रवर्धन मञ्च नेपालको अध्यक्ष थिएँ म। हामीले पनि त्यहाँ त्यसलाई अभियानको रूपमा चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गर्ने, होमस्टेहरू सञ्चालन गर्ने, यस्तो उस्तो भनेर निकै व्यापक भइसकेपछि र विशेष गरेर भूकम्प पछि चाहिँ मान्छेहरूले चाहिँ यो आखिर 7 तले 10 तले घरमा बस्ने मान्छेहरू पनि सडकमा आएर टेन्टमा सुत्न पर्यो। यी सबै कुरा आखिर साँचेर हुने चाहिँ केही रहेनछ। अनि हाम्रो जीवन जति हामी बाँच्छौँ त्यो बाँचिन्जेल हामीले चाहिँ एउटा दुःख पनि गर्ने, रमाइलो पनि गर्ने, घुम्ने पनि, र आफ्ना देशका रमाइला ठाउँहरू नछुटाउँ। नदी किनारहरूमा रमाइलो गर्न जाने को सङ्ख्या बढ्यो, ट्रेकिङ जानेको सङ्ख्या बढ्यो, टुर गर्न जाने, होमस्टेमा गएर बस्ने, गाउँघरमा गएर रोदी गाउने, त्यहाँको लोकल खाने पिउने खानाहरू लोकल खाने, होइन, एउटा आफ्नो आफूभन्दा फरक कल्चरको गाउँहरूमा घुम्ने त्यो संस्कार बिस्तारै बिस्तारै वृद्धि हुँदै गयो। फेरि त्यसपछि कोरोना आयो हेर्नुहोस्, होइन। त्यो कोरोना पछि पनि मान्छेलाई झन् ओहो जिन्दगी त आफू बाँचिन्जेल मात्र रहेछ भन्ने हुँदै गयो नि त। त्यसले चाहिँ एउटा यो आन्तरिक पर्यटनको प्रवर्धन विकास हुँदै गयो, बढ्दै गएपछि त्यो संस्कारको विकास हुँदै गएको हो। नेपालको आन्तरिक पर्यटन चाहिँ अहिले जस अझै त्यो धेरै हुन बाँकी छ, तर पनि अहिले नेपालको त्यसलाई व्यवस्थित गर्न बाँकी छ। कतिपय चाहिँ अलि अव्यवस्थित ढङ्गको छ, असुरक्षित टाइपको, होइन। त्यसलाई चाहिँ सुरक्षित व्यवस्थित बनाउँदै लगेर त्यसलाई चाहिँ विकासकै गतिमा लाँदाखेरि चाहिँ भोलि पर्सि यहाँ हामी WTM नआए पनि हुनसक्छ, किनकि नेपालीहरूले नै भोलि माउन्टेन चढ्ने दिन आउँछन् क्या। नेपालीहरूले नै माउन्टेन चढ्ने टन्नै प्याकेज 10जना 20जना ग्रुप बन्यो भने हामी यहाँ आएर ल मेरो हिमाल चढ्दै भन्नै पर्दैन।
साँच्चै यो चाहिँ किन सम्भव नभएको?
त्यसै आउँछ।
नेपालीहरू आफ्नै देशको यहाँ विदेशमा पनि हामीलाई सबैले सोच्छन् क्या त माउन्ट एभरेस्ट चढेको छस् भनेर सोच्छन् कि उनीहरूलाई लाग्छ त्यो सामान्य रूपमा चढ्ने हो जस्तो लाग्छ होला उनीहरूलाई।
मलाई नै सोध्छ
खासमा यो नेपालमा यो माइन्डसेट चाहिँ किन डेभलप नभएको?
होइन, त्यो नहुनु पैसै हो नि, पैसा नेपालीले कम चढाएको छ त, सबभन्दा धेरै त नेपालीले चढाएको छ, तर अरूलाई चढाउँदा चढाएको छ किन नेपालीले सबभन्दा धेरै चढाएको छ नि।
किन गाह्रो भएर हो कि धेरै पैसा लाग्ने भएको भएर हो कि के हो? कति लाग्छ के हो?
तपाईँको 400 जना विदेशीलाई चढाउनलाई 1000 जना नेपाली गइरहेछ, त्यसले चढिरहेछ नि। त्यही भएर नेपालीले कम चढे भन्ने मिल्दैन, तर नेपालीले के छ भने त्यो कामको रूपमा चढाएको छ होइन। अब प्रोफेसनली चढ्नलाई त पैसै चाहियो नि, पैसा तिर्नु परेन भनिहालेँ त मैले अघि नै तपाईँलाई भने, कम्तीमा 25 देखि 30 लाख खर्च हुन्छ होइन।
कति लाग्छ? कति लाग्छ?
त्यसमा चाहिँ किन लाग्छ भने त्यहाँ काम गर्ने मान्छे ऊ एक्लै जानै सक्दैन, किनभने त्यहाँ प्रोफेसनली हुनु पऱ्यो। उसले चाहिँ त्यहाँ 2 महिनासम्म त्यो हाई अल्टिच्युडमा खाने पिउने सुत्ने सबै व्यवस्था माथि हुनु पऱ्यो। त्यसपछि त्यसलाई अक्सिजन चाहिन्छ माथि, त्यो हाई पोर्टेबल अक्सिजन माथि पुर्याउने बोक्ने भरियाहरूलाई त्यो 8-10 लाख त शेर्पालाई जान्छ होइन, 2-4 लाख पर्मिटमा जान्छ। त्यसपछि उसले खान पऱ्यो, दिनको 10 देखि 20 हजार त्यो माथि त्यहाँ पुर्याउँदा त्यही चाहिँ हामीले यहाँ 2000मा खानेकुरा त्यहाँ 10 देखि 20 हजार पर्न जान्छ, त्यसको व्यवस्थापन गर्न। अनि 4वटा क्याम्प माथि बनाउनुपर्छ, आफै विचार गर्नु। त्यो अल्टिच्युडमा हिमालमा हिउँमाथि घर बनाएर बस्नु पऱ्यो नि त, त्यो सबै खर्च त्यहाँ त्यसमा इन्क्लुड हुन्छ।
यसरी डोमेस्टिक पर्यटकहरू चाहिँ आफ्नै देशको सगरमाथा चढ्छु, आफ्नै देशको एउटा यो मेरो पहिचान हो, चढ्नै पर्छ भन्ने हिसाबले त्यसरी जाँदाखेरि चाहिँ गभर्मेन्ट स्किम केही पनि हुँदैन?
गभर्मेन्टले अब उसले अब त्यो उसले फी लगाइरहेको छ, स्किम के हुन्छ ऊ त्यो गभर्मेन्टलाई भनिहाल्यो नि, गभर्मेन्टलाई दाल भात खानु पुगेको छैन, अनि उसले अरूलाई के स्किम?
नेपालीले चढ्दा 30-35 लाख लाग्छ भने विदेशीले चढ्दा चाहिँ कति लाग्छ
60-70 लाख मिनिमम देखि 1 करोडभन्दा माथि खर्च गर्ने पनि हुन्छन्।
मिनिमम? अनि विदेशीहरू गएर सिधै सगरमाथै चढ्छन् कि त्योभन्दा अलिक तल्लो उचाइका सगरमाथाहरू पहिला चढेर एक्सपिरियन्स लिएर चाहिँ माथि सगरमाथा चढ्न जान्छन्?
त्यो त वर्षौँदेखि चढ्दै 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 अन्तका नेपालका भन्दा बाहिरका नि हिमाल चढिराखेका हुन्छन्। अनि त्यसपछि चाहिँ उनीहरूको हबी नै त्यही हुन्छ कि हिमाल चढ्ने मान्छेको अर्को पेसै हुँदैन क्या, उसको कामै आज यो हिमाल चढ्ने, अर्को वर्ष त्यो हिमाल चढ्ने, अर्को वर्ष ऊ चढ्ने, पैसा खोज्ने।
यो मैले
आफ्नो देशमा नि उनीहरूले पनि स्पोन्सर खोजेको हुन्छ, सबैले आफ्नो खल्तीको पैसाले चढ्छ भन्ने छैन,
तपाईँ यही सेक्टरको हुनुभएको भएर मैले प्रश्न गरेँ। मनास्लु हिमाल चाहिँ सबैभन्दा चढ्नलाई कठिन हिमाल भनेर भन्छौँ नि हामीले, होइन? मनास्लु हो कि धौलागिरी हो?
भन्दैन। अब सबैभन्दा कठिन भनेको बाटो बनाइदियो भने सबै सजिलो हुन्छन्। बाटो बनाउँछ हाम्रो शेर्पाले, जब जहाँ अलि धेरै मान्छे गइरहेछ त्यो चाहिँ अहिले बाटो सजिलो बनाइदिएर त्यो हिमाल सजिलो भइसक्यो। अब मनास्लु यो सिजनमा चाहिँ अब 400 जनाले पर्मिट लिए, 300 जनाले समिट गरे भनेपछि नेपालीले त 500 जनाले गरे होला, 800 जनाले समिट गरे एउटै सिजनमा एउटा टुप्पोमा मान्छे 800 जना पुगेको सानो हो त, 8000 मिटरको हिमाल। अनि त्यो एकदम गाह्रो भन्न कसरी मिल्यो? कहिले कहिले वेदर झ्याप्प बिग्रिएर डिजास्टर भइदिन्छ, झ्याप्प वेदर बिग्रियो, ठुलो हिउँ पऱ्यो अनि त्यो पुरै हिउँ पहिरो आएपछि जम्मै बढाएर लैदिन्छ, थाहा हुन्न। हाम्रो नेपाल त पहाडको ठाउँ, पहिरो जाने ठाउँ, सामान्य पहिरो जाने ठाउँ हुन्छ, खोलाले बगाएर लान्छ। हाम्रोमा हाम्रो जति खोलाले, यहाँ ब्रिटिसमा त खोलाले बगाएर मान्छे त लाँदैन, नेपालमा त बगाउँछ, तालमा पुरिन्छन्, ढुङ्गा खसेर लाउँछ हिमाल पहाड ठाडो भएको हुनाले के गर्ने हो त्यो त नेचरल
हामीले माउन्टेनको कुरा गरिराख्दाखेरि चाहिँ नि अघि हामीले त्यो हाम्रो होली रिजन माउन्ट कैलाशको कुरा गरेका थियौँ नि, त्यहाँ अहिले धेरै नै पर्यटकहरू जो चाहिँ धार्मिक रूपमा चाहिँ जानुपर्ने ठाउँ भनेर जाने हिसाब चलिरहेको छ, जाने क्रम पनि चलिरहेको छ। तर त्यहाँ हिमाल चढ्न नसक्नुको कारणको पछाडि चाहिँ साइन्टिफिक रिजन छ कि त्यो रिलिजियस केही रिजन छ, के लाग्छ हजुरलाई?
त्यो दुइटै छ, दुइटै छ होला मेरो विचारमा।
दुइटै छ।
रिलिजियस रिजनले अहिले दिँदै दिँदैन। पहिला कुनै बेला जान्थे रे, गए रे, फलानु फलानु गए, त्यहाँ चाहिँ गएका मान्छे फर्केर आएनन् अथवा कोही नसकेर फर्के भन्ने छ।
सम्भव भएन।
तर त्यो पहिला कहिले पर्मिट दिएको थियो भन्ने मलाई त्यसको खास जानकारी छैन। उही मिथ भन्छ नि, कथा सुनेको मात्रै हो। र म पनि घुमेर आइसकेँ एक राउन्ड, त्यहाँ पुगेर आइसकेँ। त्यो चाहिँ आफैमा अलौकिक छ ठाउँ चाहिँ होइन, ठाउँ चाहिँ अलौकिक छ। अब एकचोटि जानुपर्छ भन्ने सबैलाई एकचोटि गएर आउनेले अरूलाई भनिदिन्छ, अनि माउथ टु माउथ त्यो त्यसै भइहाल्ने भयो। त्यो चाहिँ अब करोडौँ मान्छेहरू इन्डियाका हिन्दूहरू छन्, ती हिन्दूहरू अमेरिकाभरि छ्यापछ्याप्ती छन्, बेलायतभरि छ्यापछ्याप्ती छन्, मलेसियाभरि छ्यापछ्याप्ती छन्, अस्ट्रेलियाभरि छ्यापछ्याप्ती छन्। एनआरआईहरूलाई चाहिँ फेरि चाइनिजले पनि सजिलै भिसा दिन्छ। एनआरएन एनआरआई भनेको विदेशी पासपोर्ट भएकालाई सजिलै भिसा दिन्छ। इन्डियनलाई बल्ल कति कोरोनापछि बल्ल अस्ति यो सिजनमा खोलेको थियो, त्यही पनि त्यहाँ मितेरी पुल भत्केर निकै दुःख पाए होइन। जाने बाटो एक्सेस नेपालपट्टि राम्रो छैन, उनीहरू कहाँ पुगिसकेपछि चाहिँ यही बेलायतका बाटो हिँडे जस्तै बाटो छन् टिबेटभित्र पनि होइन।
पुरै अब हामीले पोखिएको चाटेर खाए नि हुन्छ बाटोमा, त्यस्तो बाटो उनीहरूले पनि बनाइदिएको छ, सबै सुविधा छ त्यहाँ। होटलहरू गयो भने नि तपाईँको 5 स्टार 4 स्टार AC heater सबै भएका होइन, तपाईँको सिरकमा हिटर लगाएर सुत्न मिल्छ, सबै बनाइदिएको छ, सुविधा छ। त्यही भएर जान्छ त्यहाँ। अहिले पहिलाको जस्तो अब त्यो मान्छे त्यही अलिकति कोरा गर्ने भने ठ्याक्कै त्यो सर्कल लाउनेमा चाहिँ एक दिन अलि लामो हिँड्नुपर्छ, एक दिन ठिकै हो, अर्को दिन चाहिँ अलि त्यो पास गरेर हिँड्ने चाहिँ अलिकति गाह्रो छ। त्यो चाहिँ जो पाइले सक्दैन, कति फर्किन्छ आउँछन्, कतिले गरेर आउँछ।
तिब्बतको जस्तै हाम्रो पनि मुक्तिनाथ जाने बाटोमा चाहिँ केही पोख्यो भने टक्क टिपेर खाने खालको बाटो बन्यो भने त्यही खालको भिड नेपालमा पनि लाग्छ पर्यटकको?
होइन, मुक्तिनाथतिर त अहिले भिड छ त, के कम छ र?
अझ धेरै।
अब बन्दैछ त्यो बाटो चाहिँ बिस्तारै, त्यो कम्प्लिट गऱ्यो भने प्लान अनुसार चाहिँ अब त्यही बाटो बन्ने तयारीमै छ।
ठ्याक्कै भुइँमा झऱ्यो भने चाहिँ टिपेर खाने खालकै योजना बनिरहेछ।
टिपेर खाने भने छ छ। अब तपाईँको बागलुङसँग त बनि नै सकेको छ। हाम्रो मेरै गाउँमा पहिला हिँड्दाखेरि हामी यति यति हिलो गाडीमा हिँडेको बाटो अहिले 8 लेनको बाटो सरर छ। मैले त्यो गाउँ छोडिहालेँ होइन, भनेपछि त्योभन्दा माथि बागलुङसम्म त अलरेडी पिचै छँदैछ। अब त्यहाँबाट माथि पनि धेरै पिच भइसकेको छ। तर त्यो
टप्प टिपेर खाने चाहिँ गर्वले मात्रै होला, त्यो सफा भएर चटचिट्ट भएर मनले खाने चाहिँ होइन।
होइन, त्यो त एउटा भन्न खोजेको चाहिँ बाटो सफा भनेको के, बाटो
त्यही त, नेपालमा त त्यो सम्भव छैन नि त।
नेपालमा पनि सम्भव छ। अहिले पोखरा मुगलिन पोखराको बाटो हेर्नुहोस् न, बनाइछ, त्योभन्दा राम्रो छ, टिबेटको भन्दा राम्रो छ।
ए त्यस्तै बनाएको छ तिब्बतको जस्तै ठ्याक्कै।
किनभने 6 लेनको छ, तिनीहरूले 2 लेनको हो त्यो, किनभने धेरै भिड हुँदैन नि।
तर सामान्य हो, त्यत्रो 5 वर्ष धुलो खाएको छ नि, अब केही वर्ष त त्यो डबल पिच नहान्नुन्जेलसम्म त टप्प टिपेर खाने खालको त।
हानिसक्यो डबल हानि, पोखरा बा मुगलिनको हानिसक्यो, मुगलिन काठमाडौँको बाँकी छ।
हजुरलाई मैले अन्तिम प्रश्न गरेँ। अब चाहिँ अघि हामीले जुन एनटिबीको कुरा धेरै निकै चर्चा गऱ्यौँ, तपाईँले चाहिँ कुनै समय एउटा हाइपोथेटिकल भनौँ न, त्यहाँको कार्यकारी प्रमुख हुने एउटा मौका तपाईँलाई जिन्दगीले जुराइदियो भने चाहिँ के कुरा चाहिँ निकट रूपमा एकदमै नजिकबाट हेरेर चाहिँ यो कुरालाई चाहिँ मैले परिवर्तन गर्न एकदमै जरुरी छ, यो चाहिँ मेरो कार्यकालमा चाहिँ मैले गर्नुपर्छ भनेर हेर्नुहुन्छ, गर्नुहुन्छ?
यस्तो छ, त्यो कार्यकारी प्रमुख भने चाहिँ कर्मचारी हो। अब म त कर्मचारी हुन त जाँदिनँ होइन, त्यस कारणले मैले त्यसको बारेमा इमेजिनै नगरौँ। तर हामी जस्ता जाने पनि ठाउँ छ त्यहाँ, त्यो भनेको सञ्चालक समिति हो। अहिले पनि सञ्चालक समिति छ। निजी क्षेत्रबाट 5 जना सञ्चालक समितिको सदस्य हुन्छ, सचिव अध्यक्ष हुन्छ, पर्यटन सचिव, अर्थ मन्त्रालयबाट 1 जना, कुन कुन मन्त्रालयबाट गरेर त्यहाँ मन्त्रालयले प्रतिनिधि पठाउँछ। त्यही भएर पब्लिक प्राइभेट पार्टनरसिप भएको हो। प्राइभेटका 5 जना चाहिँ बोर्ड सदस्य हुन्छन् त्यहाँ, तिनीहरूले निर्णय गर्ने हो, तिनीहरूसहित बसेर। तैपनि के छ भने नेपालमा कर्मचारी तन्त्र हाबी हुन्छ, निजी क्षेत्रले बल गर्दा पनि त्यो आफ्नो कुरा लागू गराउन सक्दैन एउटा। अर्को कुरा त्यो पनि राजनीति नियुक्ति हुने भएको हुनाले अब टिकै प्रथाबाट जाने चलन छ होइन त्यो सञ्चालक समितिमा। अब आज एउटा राजनीति आयो, त्यसले नियुक्ति गर्यो, 3 वर्ष चाहिँ त्यसले काम गर्छ गर्न चाहिँ, तर अब त्यहाँ चाहिँ फरक फरक राजनीतिका मान्छे जुट्छन्, अनि त्यहाँ आफैभित्र द्वन्द्व हुन्छ, के के हुन्छ, अनि कर्मचारीहरू कर्मचारी तन्त्रकै तरिकाको छ, उनीहरूको छुट्टै इन्ट्रेस्ट, उनीहरूको छुट्टै इन्ट्रेस्ट त्यहाँ बाजिन्छ, अनि त्यो स्वार्थको खेल हुन्छ। त्यस कारणले अब त्यहाँ चाहिँ म यदि गइहालेँ भने म जाने भनेको पर्यटन बोर्डको बोर्ड सदस्य भएर जाने हो। त्यो बाहेक अर्को सिइओको त मैले परिकल्पना गर्दिनँ, किनकि म जाँदै जान्न, त्यो हाइपोथेटिकल पनि भएन, किनकि म त्यो चाहिँ जागिरे मान्छे जाने हो नि त।
हाइपोथेटिकल।
उसले पनि के छ भने टुरिज्म बुझेको, इन्डस्ट्री बुझेको र हाँक्न सक्ने। अलि पहिला चाहिँ टुरिज्म बोर्डको सिइओ भनेपछि अलि बढी भ्यालु हुन्थ्यो, त्यसको चाहिँ महत्त्व पनि हुन्थ्यो र त्यो ओज पनि हुन्थ्यो। अब अहिले चाहिँ त्यो खुम्चिँदै खुम्चिँदै गएको देखिन्छ, अनि त्यसले त्यो आफैमा नैराश्यतामा डुबे जस्तो देखिन्छ। केही त्यस्तो चाहिँ भनौँ न टुरिज्म बोर्ड भनेर अलिकति त्यसलाई पब्लिकले पनि अलिक मान्न छोडेको पनि हुनसक्छ, किनकि कामको हेरेर मूल्याङ्कन गर्ने त हो। अनि निजी क्षेत्रका एसोसिएसनहरूले पनि त्यति इन्ट्रेस्ट उसँग धेरै जसो एसोसिएसनहरूको पनि उसँग टसल भइराख्ने, उनीहरूको चाहिँ समन्वय भएर सहकार्य हुनुपर्नेमा टसल हुने, कुरा नमिल्नेहरू भइराखेको हुनाले त्यो महत्त्वका साथ चाहिँ सबैले नहेरिदिएर पनि ऊ पछाडि परेको होला होइन। उसलाई त्यो अनुसारको अधिकार चाहिँ राज्य चलाउनेहरूले मन्त्रालय, किनभने पर्यटन मन्त्रालय हो नि त मुख्य, यसको सचिव चाहिँ त्यसको अध्यक्ष हुने भएको हुनाले पर्यटन मन्त्रालयले पनि त्यसलाई जुन ढङ्गले चाहिँ टुरिज्मको महत्त्व अनुसार टुरिज्म बोर्डलाई दिनुपर्ने त्यो नदिएर पनि होला। यी विभिन्न कारणले ऊ चाहिँ अहिले पछाडि परिरहेछ। त्यो चाहिँ एउटा पब्लिकको प्राइभेट सेक्टरको विश्वास जित्न सकेको छैन, खास भएको त्यही हो। अब म चाहिँ अब त्यो सिइओ हुन नजाने भएको हुनाले मैले त्यो भन्नु परेन, तर बोर्डमा गएकाहरूले पनि विश्वास जित्ने गरी त्यसलाई त्यही खालको सिइओ ल्याउने, त्यही खालको चाहिँ त्यसलाई कार्यान्वयनमा लाने होइन, नयाँ प्लान अलिकति यो डिजिटल मार्केट अनुसारको संसारमा नेपालको टुरिज्मलाई चाहिँ त्यो डिजिटल प्लेटफर्ममा चाहिँ हाबी बनाउनु पऱ्यो क्या, त्यो बनाउने कामतिर हुनै सकेन।
धन्यवाद।
अनि उही ठ्याक्कै त्यहाँ टेबल ल्यायो, उही हाम्रा चाहिँ भाषण गर्नु बसेको टेबल जस्ता यसो राख्यो, ठडिएर ब्रोसर बाँड्यो, केही कामै छैन। हामी पनि त्यो अनुसार विकसित हुन पाएनौँ, किन उसले गाइडलाइनै गर्न सकेको छैन नि त।
यो मिठो संवादको लागि धन्यवाद।
हामी हाम्रो अरू गेस्टहरूसँग पनि यही बारेमा अब कुराकानी, थप कुराकानी गर्नेछौँ, डब्लुटिएमको बारेमा, नेपालको पर्यटक अवस्थाको बारेमा र अरू विभिन्न विषयवस्तुहरूमा। धन्यवाद।
Thank you.
High हिमालजी, सन्चै हुनुहुन्छ?
हजुर स्वस्तिकाजी, एकदम सन्चै हुनुहुन्छ?
लन्डनको डब्लुटिएम कस्तो रह्यो? अघि हाम्रो बोधजीसँग कुरा भएको थियो, अलिकति जुन अपेक्षाकृत हुनुहुन्थ्यो, जुन एक्सपेक्टेसन थियो त्यो अलिकति मिट भएन भन्ने खालको कम्प्लेन त नभनौँ, अलिकति त्यस्तो खालको म्यासेज आयो। हजुर चाहिँ के भन्नुहुन्छ?
मेरो पर्सनल ओपिनियन पनि सेम नै छ। यो चाहिँ मेरो फर्स्ट टाइम हो जोइन गरेको। अब अङ्कलहरू त मभन्दा धेरै सिनियर हो। म चाहिँ यहाँ एक्सपिरियन्स कलेक्ट गर्न आएको खासमा। अनि फर्स्ट एक्सपिरियन्स नै अलिक कम भयो जस्तो लाग्यो। मेरो चाहिँ अलि अपोइन्टमेन्टहरू धेरै थियो र अलिक बिजी नै भनौँ अरूको कम्पेयरमा।
हजुर हजुर।
स्टिल लाइक त्यो एफआइटिज भन्छ हाम्रोमा चाहिँ भाषामा चाहिँ यो एजेन्सीहरूको, उहाँहरू चाहिँ त्यति भिजिट गर्नु भएन। अब सुरुमै यो डब्लुटिएमको रिसर्च गरेर उहाँहरूलाई चाहिँ अलिक प्लस पोइन्ट भयो, किनभने उहाँले चाहिँ अपोइन्टमेन्ट लिएर डब्लुटिबी यो बिजनेस व्यवसाय गर्ने इन्टरनेसनल कम्पनीहरूसँग अपोइन्टमेन्ट लिएर उहाँले चाहिँ लिनुभयो। तर अब कोही अङ्कलहरू व्यस्त भएर उहाँहरूले चाहिँ त्यति हेर्न नभ्याउनु भएर उहाँहरूकोमा चाहिँ त्यति आउनु भएन जस्तो लाग्छ मलाई।
भनिसकेपछि यसपालिको यो एक्सपेक्टेसन मिट नभएपछि what you think, will you come next year with the same hope?
I don't think like there won't be like other agency be interested on this sort of conference, because like if there is no any agents visiting these stores of Nepal agencies, then त्यो त अब वेस्ट अफ मनी नै भयो नि। त्योभन्दा त डाइरेक्ट भिजिट भिसा हाल्ने अनि घुम्न आउने नि, एक्स्ट्रा पैसा तिरेर यत्तिकै त्यो त अब मनी भनेको त अब यत्तिकै फल्ने होइन, हामीले नि दुःख गर्नुपर्छ। यत्तिकै गर्नुभन्दा बरु if like अब यो एनटिबीले केही गर्न सक्यो भने चाहिँ पछि अङ्कलहरू एजेन्सीहरू चाहिँ जोइन हुनुहुन्छ होला, नत्र उहाँहरू चाहिँ आउनु हुँदैन जस्तो लाग्छ नेक्स्ट इयरबाट।
Okay, before jumping into your like business फिल्डभन्दा अगाडि चाहिँ मैले एउटा सामान्य क्वेसन गर्न चाहेँ हजुरलाई चाहिँ। जुन एनटिबीको तपाईँहरूले धेरै कुरा गरिराख्नु भएको छ नि, एनटिबीले चाहिँ कुन तहमा बसेर चाहिँ काम गर्नुपर्ने थियो त्यो गरेन, अब अर्को वर्ष तपाईँहरू त्यो कुरामा आशावादी हुनुहुन्छ कि हुँदैन, कि एकदम होपलेस भइसक्नु भयो एनटिबीसँग, यो त कुनै पनि हालतमा हुनेवाला छ, I am not coming next year or maybe the next conference भन्ने फिल भयो?
लाइक मेरो पर्सपेक्टिभबाट भन्नुपर्दा चाहिँ लाइक म त्योसम्म माथि पुगेको छैन कि मैले एनटिबीमा त्यस्तो कमेन्ट गर्न सकौँ भनेर। म चाहिँ लाइक फर्स्ट स्टेप लर्नर नै हो। अहिले फर्स्ट टाइम आउँदा चाहिँ मलाई त्यस्तो लाइक जे एक्सपेक्ट गरिरहेको थिएँ त्यो चाहिँ मिट भएको थिएन रियालिटी भन्नुपर्दाखेरि। तर अब एनटिबीले हामी चाहिँ फुल ट्रस्ट एनटिबीले नै गरेर आएको हो नि त। अब नत्र त हामी डाइरेक्ट डब्लुटिएमलाई कनेक्ट गरेर हामीले पर्सनल्ली नै त्यहाँ हायर गरेर नै लिन मिल्थ्यो। बट लाइक एनटिबीको थ्रुबाट आयो भने एनटिबीले नै केही गर्छ, नेपाललाई मार्केटाइजमा समथिङ हुन्छ भनेर आएको थियो। तर अब एउटा सोचले आएको अर्को भइदियो।
नेपालबाट चाहिँ यो जुन व्यवसाय लिएर आउनु भएको छ नि, बिजनेस लिएर स्टलको राखेर चाहिँ हामीले नेपाललाई रिप्रेजेन्ट गर्छौँ भन्ने हिसाबले आउनु भएको छ, यो कतिको सङ्ख्यामा छ, कतिजना आउनु भएको छ तपाईँलाई थाहा छ numbers?
Like around 24, 24, 28 confuse भयो, तर दुइटामा एउटा हो।
सो अल अफ देमको चाहिँ कमेन्ट यही नै हो? Most of them, all of them.
Most of them होइन, all of them. Even like some of them were part of NTB, like एनटिबीको कमिटीमा हुनुहुन्थ्यो उहाँहरू, though like they were the travel agents.
Okay.
अनि उहाँहरूको पनि सेम नै छ। लाइक उहाँ हजुरले त्यो आर्टिकल्सहरू, रिसेन्ट आर्टिकल्सहरू छाप्नु भएको छ, हामीले सबैमा त्यहाँ सिग्नेचर गरेको छ। अनि you can go through that article. अनि उहाँहरूले नि आक्रोश पोख्नु भएको छ उहाँहरूको।
एनटिबीको कुरा त अघि बोध सरसँग धेरै नै भइसक्यो होला, सो यसमा फेरि पनि डिस्कस नगरौँ सायद।
हजुर,
अब हामी अपेक्षाकृत हौँ, आशावादी हौँ कि अबको दिनहरूमा maybe upcoming, finger crossed by the God grace, upcoming डेजहरूमा चाहिँ आज यो वर्ष जुन भयो घटना भयो, अर्को वर्ष फेरि नदोहोरियोस्, डब्लुटिएममा चाहिँ हाम्रो नेपालले अझ राम्रोसँग आफूले आफूलाई रिप्रेजेन्ट गर्ने मौका पाओस् होइन, we always for that.
finger cross. हजुर हजुर।
अब यो भन्दै चाहिँ हामी अलिकति तपाईँको बिजनेसतर्फ लागौँ। How did you started अनि कसरी यो ट्राभल ट्रेक एन्ड ट्राभलमा चाहिँ गर्ने बिजनेस गर्ने भनेर सोच्नुभयो? अरू कुनै पनि बिजनेस माइन्डसेटमा थियो कि आइडिया थियो कि होइन अब यही गर्छु भनेर? How did you just think about it?
Travel चाहिँ firstly like I want to thank my father for this. उहाँले नै गरेको मैले हेर्दै बच्चैदेखि नै हेर्दै आएको हो। अनि मेरो ड्याडी चाहिँ like he started as a porter, now he is the owner of company of these hotels and all the trekking agencies. अनि he has been collecting all the like experience since when he was 18. अनि उहाँलाई नै आइडलाइज गरेर म अहिले स्टार्टिङ गर्दैछु बिजनेसमा। अनि ट्राभलिङ चाहिँ मेरो प्यासन हो खासमा। म पहिल्यै बच्चादेखि नै हस्टेलबाट आउने बित्तिकै घुम्न जाने गर्थेँ। अनि slowly I try this passion into converting into business. अहिले अनि बिजनेसलाई ट्राई गर्दैछु। अब होपफुल्ली हेरौँ पछि अङ्कलहरू जसरी केही सक्सेसफुल हुन सक्छु कि।
एज अ जेनजी भएर चाहिँ यो बिजनेसमा इन्भल्भ हुँदाखेरि चाहिँ कतिको च्यालेन्जेसहरू हुँदो रहेछ, त्यो च्यालेन्जेसलाई ओभरल्याप गर्न, ओभरकम गर्नलाई चाहिँ के कस्तो सिचुएसनहरू एड्रेस गर्नुपर्ने जरुरत हुँदो रहेछ, कसरी गर्न सकिँदो रहेछ, गर्न सकिँदो रहेछ कि रहेन रहेछ?
जेनजी भन्दा नि as a like travel agent अलिक गाह्रो नै छ। हाम्रो मेन कुरा भनेको अपडेट हुँदैन टाइममा। कहिलेकाहीँ लाइक पर्मिट अघिल्लो सिजन नै इन्फर्म भइदिएको भए हामीले फरेनर्सहरूलाई पनि त्यही अनुसारले नै रेट दिन सक्थ्यो। At the last moment like increase गरिदिनुहुन्छ पर्मिटको प्राइस, अनि हामीले पछि लसमै बिहोर्नुपर्छ त्यो, किनभने हामीले फरेनरलाई once they paid, we can say like you have to pay more due to error of government or something like that. अहिले रिसेन्टली पनि हल्का न्युज आइरहेछ, हामी एजेन्टहरूले चाहिँ सुरुमै गभर्मेन्टको फर्म फिलअप गर्नुपर्छ भनेर नेपाल आएपछि, तर हामीलाई त्यो इन्फर्म चाहिँ भएको छैन। तर मैले चाहिँ काठमाडौँ पोस्टमा पढेको हो त्यो article.
So there is a kind of communication barrier
Miscommunication अलि छ एजेन्ट र गभर्मेन्ट बिच।
गभर्मेन्ट बिचमा चाहिँ।
हजुर,
यो भन्नुभयो तपाईँले पहिला चाहिँ थिएन, पहिला यस्तो किन यो पोलिसीहरू चाहिँ बारम्बार चेन्ज भइरहेको छ, बारम्बार भन्दा पनि middle of the somewhere in between के किन यसरी चेन्ज भइरहेको छ?
सायद यो इन्स्टेबिलिटी नै होला गभर्मेन्टको। अब आज एउटा हुन्छ, अलि पछि छुट्टै हुन्छ, त्यसपछि अब आफ्नो मान्छे प्रायोरिटी हुन्छ, क्यानभ्यासिङ हुन्छ, त्यही त हो नेपालमा।
एज अ नेपाली त डेफिनेटली आफ्नो कन्ट्री त मन परिहाल्छ, आफ्नो मातृभूमि हो होइन, सबैलाई प्यारो लाग्छ। तर यो बिजनेसमा भइराख्दाखेरि विगत धेरै वर्षदेखि अब फादरकै आइडियोलोजी फलो गरिराख्नु भएको छ भने त definitely it's maybe a decade होइन। सो यो बिजनेसमा रहिराख्दाखेरि चाहिँ जसलाई चाहिँ तपाईँहरूले सर्भिस दिनुभएको छ यो इन्डस्ट्रीमा बसेर, उहाँहरूको फिडब्याक चाहिँ कस्तो आउँछ जुन इन्टरनेसनल टुरिस्टहरू हुनुहुन्छ?
लाइक सर्भिस अनुसार चाहिँ हामी अहिले टप नच नै छ, तर अब उहाँहरूको एक्सपेक्टेसन कहिलेकाहीँ वेदर ब्याड भइदियो भने अप्सन बी नै हुँदैन। अप्सन ए अब फ्लाइट भयो, सपोज अब लुक्लाकै अघि कुरा गरिरहनु भएको थियो, लुक्ला फ्लाइट भयो, अब वेदर बिग्रियो, फ्लाइट भएन, अब हेली अप्सन चुज गर्छ। हेली पनि अब कहिलेकाहीँ चाहिँ व्हाइट आउट भइदियो भने हेली नै जाँदैन। अनि अब रोड ट्रान्सपोर्टेसन युज गरौँ भने उनीहरूको अब 2 डेजको ट्राभल हो, प्लस अफ रोड बम्पी रोडहरू फुल हुन्छ, उनीहरूको त्यो एक्सपिरियन्स नै हुँदैन, त्यही भएर उनीहरू जानै खोज्दैन। अनि उनीहरू नेक्स्ट पार्ट चाहिँ उनीहरूको इन्टरनेसनल टिकेटिङहरू हुन्छ, जुन चाहिँ उनीहरूलाई एकदम ह्याम्पर गरिरहेको हुन्छ, त्यसले चाहिँ अलिक डिसएपोइन्टमेन्ट दिएको हुन्छ फरेनर्सहरूलाई।
टुरिस्टहरू त अलमोस्ट सबै आफ्नो रिस्कमा आएको हुन्छन् नि त। सो कुनै अरू देशमा भिजिट गर्न गइरहेको हुन्छन्, अब अरू कन्ट्रीको त थाहा भएन, जस्ट एज अ नेपाली सोधेको चाहिँ जसले चाहिँ ठुलो अमाउन्ट इन्भेस्ट गरेर आएको हुन्छन् नि। अब नेपाल एज अ हाम्रो कन्ट्री चाहिँ अब माउन्टेनिङ कन्ट्री हो, ठुला ठुला पाहाडहरू छन्, मौसम बिग्रिरहन्छ, मौसम परिवर्तन भइरहेको छ, कहिले पानी कहिले घाम होइन, त्यस्तो भइराख्ने अवस्थामा चाहिँ फ्लाइटहरू डिले हुन्छ, कहिलेकाहीँ कस्तो अवस्थाबाट पाहाडबाट रेस्क्यु गर्नुपर्ने पनि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरू आफैले त्यो कुरा जिम्मा लिनुहुन्छ कि एज अ टुरिस्ट उनीहरू आफैले चाहिँ त्यो पोलिसी मेकिङ गरेर आएको हुन्छन् या गभर्मेन्टको पनि हात हुन्छ, के हुन्छ?
जिम्मेवारी चाहिँ लाइक हामीले नै लिने हो फर्स्टली, किनभने लाइक उनीहरूको ट्रस्ट।
सो ट्रेक एन्ड टुर्सले नै लिन्छ।
हजुर, जिम्मेवारी चाहिँ हामीले लिने हो, पेमेन्ट चाहिँ उनीहरूको इन्सुरेन्सले गर्छ।
ओके.
अनि हामी वन्स लाइक त्यो केही उनीहरूलाई बिरामी हुने केही भयो भने हामीले उनीहरूको इन्सुरेन्सलाई कन्ट्याक्ट गर्ने गर्छ, अनि उनीहरूको इन्सुरेन्सले अब हामीलाई नै दिन्छ कि उनीहरू सेल्फ गर्छ, it's up to them, not with us. उनीहरूको अनुसार हामी पनि त्यही अनुसार चल्ने हो। तर अब उनीहरूको गेस्टहरूलाई चाहिँ हाम्रो अनुसारले गर्ने हो। उनीहरूको अब गेस्टहरू हाम्रो ट्रस्टले आएको हुन्छ, अनि उनीहरूलाई त एलियन जस्तै हो हामी, किनभने हामी कहीँ भेटेकै छैन, प्लस कल्चर स्टफ पनि नयाँ नै हुन्छ। त्यही भएर हाम्रो चाहिँ जे सक्छ हामीले चाहिँ बेस्ट दिन ट्राई गर्छौँ।
There is a such different kind of business होइन, मान्छेको हेर्ने नजरिया फरक हुन्छ, perception is ups to person to person and business to बिजनेसको कुरा गरौँ। अझ यो ट्रेक एन्ड टुर भने त काइन्ड अफ B2B business पनि हो नि त।
हजुर,
सो यस्तोमा बसिराख्दाखेरि चाहिँ कसैको लाइफसँगको कुरा पनि हुन्छ होइन, कसैको ट्रस्टको कुरा, बिलिफको कुरा हुन्छ। अझ त्यो माथि भन्दाखेरि त आफ्नै कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने, नेपाल घुम्न आएको कोही विदेशी पाहुनालाई चाहिँ हाम्रो देश देखाउनु हो नि त, त्यो आफैमा ठुलो असर गर्नु हो उनीहरूलाई। यसलाई चाहिँ एज अ ट्रेक एन्ड टुर्सबाट चाहिँ एज अ बिजनेसको रूपमा भन्दा पनि एज अ एउटा नेपालीले दिने हस्पिटालिटीलाई चाहिँ कसरी हेर्न सकिन्छ?
लाइक मैले ट्राभल गरेको अनुसार, लाइक विदेशहरू गएको अनुसार चाहिँ नेपालीको हस्पिटालिटी चाहिँ टप नचै लाग्छ, किनभने हजुर पनि यहाँ युकेमा बस्दाखेरि अब नोटिस गर्नुभएको होला, यहाँ रस हुन्छ एकदमै। अब हामी एउटा काम गरिरहेछ भने स्ट्रेन्जरहरूलाई त्यति मतलब हुँदैन हामी के गरिरहेछ भने, तर अब तपाईँ बाटोमा बसेर पेट दुखेर केही ढल्नुभयो, केही भयो नेपालमा भने कोही न कोही अप्रोच गर्न आइहाल्छ। त्यही भएर मलाई नेपालीहरूको हस्पिटालिटी चाहिँ एकदमै राम्रो लाग्छ। अनि त्यही माथि अब हामी एजेन्सीहरू पनि खैरीहरूलाई चाहिँ एकदमै बेस्ट दिन ट्राई गरिरहेको हुन्छ, नेपाललाई चाहिँ अब हाम्रो त्यति डेभलप छैन, टुरिज्मकै सेक्टरबाट केही हेल्प हुन्छ कि भनेर ट्राई गरिरहेका छौँ।
सिमल्टेनियसली कुरा गरिराख्दा, बिजनेस एस्पेक्टबाट कुरा गरिराख्दाखेरि चाहिँ नि विगतका दिनहरूमा भन्दाखेरि चाहिँ अब च्यालेन्जेसहरू अझै बढ्ने जस्तो सिचुएसन देखिन्छ कि जुन नेपालको अनस्टेबल छँदैछ, पोलिटिकल च्यालेन्जेसहरू छँदैछ, पोलिसीको कुरा गऱ्यौँ अघिदेखि हामीले, पोलिसीको कुराहरू छ, भिजनको कुराहरू छन्, धेरै कुराहरू छन् होइन। यस बिचमा यसमा चाहिँ अब आउने फ्युचर, अब आउने दिनहरूमा चाहिँ च्यालेन्जेस जस्तो देखिन्छ कि there is an opportunity, there is an scope for tourism जस्तो लाग्छ?
Until and unless the politics, like they don't try to do something regarding this tourism sector, केही च्यालेन्जेस त अब फुलफिलै हुँदैन जस्तो लाग्छ। च्यालेन्जेस आइरहेको छ, तर अब मिलेर गर्न सक्यो भने केही होला भन्ने आश छ।
सो भनेपछि त्यहाँ होपभन्दा धेरै चाहिँ च्यालेन्जेस छ।
च्यालेन्जेस चाहिँ छ, तर होप पनि छ एट the same time केही हुन्छ भनेर।
ओके, गभर्मेन्टबाट चाहिँ एकदमै भाइटल कुरा चाहिँ के एक्सपेक्ट गर्नुहुन्छ?
त्यही हो, साथ सहयोग। केही अब यता रिसेन्टली मनासलु सर्किटतिर ल्यान्डस्लाइडले गर्दाखेरि बाटो अवरोध भएको थियो। फरेनरहरूले उनीहरूले तिनवटा पर्मिट काटेको हुन्छ, त्यही स्पेसल पर्मिट, क्याबको पर्मिटहरू काटेको हुन्छ। अनि स्पेसल पर्मिट नै अलिक महँगो पर्छ अरू पर्मिटको कम्पेयरमा। अनि उनीहरूले चाहिँ के आश गरेको हुन्छ, यत्रो तिरेको हुन्छ, सर्भिस पनि राम्रै हुन्छ भनेर। तर अब केही पनि पाएको पाएन यो सिजन चाहिँ। यो त्यो ट्रेकिङ रुट नै बन्द भयो भन्दा नि हुन्छ। अहिले चाहिँ जाँदैछ फरेनर्सहरू, तर बिचको एक हप्ता जति चाहिँ अलि गाह्रो नै भएको थियो उनीहरूलाई जानलाई। कति त स्विच नै गर्यो ट्रेकिङ रुटहरू। मनासलुको साटो कोही अन्नपूर्ण बेस क्याम्प गर्नुभयो। मेरो आफ्नै कम्पनीबाट नि दुईजना पर्यटक चाहिँ स्विच गरेर अन्नपूर्ण बेस क्याम्प जानुभयो। अनि त्यही हो, अब केही उनीहरूको होप नै मिट गर्न सकेन भने त नेक्स्ट टाइम आउन सक्दैन नि, त्यही हो।
तपाईँलाई मेरो अन्तिम प्रश्न चाहिँ, म एकदमै नयाँ छु, कुनै देश घुम्न चाहन्छु भने चाहिँ तपाईँ मलाई कसरी चाहिँ नि त्यो नेगोसिएट भन्दा पनि how you approach me Nepal घुम्नको लागि कुनै तिनवटा एउटा पोइन्ट भनेर अप्रोच गर्नु पऱ्यो भने कसरी अप्रोच गर्नुहुन्छ नेपाललाई चाहिँ?
म फर्स्टमा तपाईँलाई प्यासन सोध्छु, मेन कुरा प्यासनबाट इटसेल्फ नै थाहा हुन्छ कि तपाईँ के हुनुहुन्छ भनेर। अब हजुर वान डे टुर गर्ने हो कि हाइक गर्ने हो कि ट्रेकिङ गर्ने हो, त्यहीँबाट थाहा हुन्छ। From there I can showcase my Nepal. Nepal is not the country of mountain itself, we have like hills, even like culture पनि एकदमै राम्रो छ नेपालको। तपाईँ फुड टुर गर्नुहुन्छ भने फुड टुरकै लागि बेस्ट छ नेपाल। यता जस्तो अब म्याकडोनाल्ड सबवेको लाइन बस्नु पर्दैन नेपालमा। हजुरले जुनसुकै ढोका ढकढकाउनु भए पनि उनीहरूको डिस हजुरलाई चखाउनलाई एकदमै खुसी हुन्छ त्यहाँको मान्छेहरू। फुड टुर भयो अनि कल्चरल एस्पेक्टबाट हेर्दा पनि नेपाल ब्लेस्ड नै छ। अनि मोन्युमेन्ट्सहरू पनि एकदम राम्रो छ। अब सिनियर सिटिजनहरू चाहिँ mostly they do cultural stuffs and food tour. अनि अब हामी जस्तो यङ एनर्जी अरू थ्रिल सिकरहरू चाहिँ ट्रेकिङ गर्नुहुन्छ, एक्सपेडिसन गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ एक्सपेडिसनको अप्रोच गर्न सक्छ। अब पर्सनली हजुर चाहिँ अब घुम्न चाहनुहुन्छ भने चाहिँ सफारीहरू टुरहरूको लागि अप्रोच गर्ने ट्राई गर्छु।
Thank you so much. यति यङ एजमै you are doing a lot of thing in your life. हजुरले आफ्नो फादरको आइडियोलोजी चाहिँ फलो गरिराख्नु भएको छ, फुटप्रिन्ट्स फलो गरिराख्नु भएको छ भनौँ न। So we wish all the very best for you and maybe or maybe not, we hope to see you next year.
That would be my pleasure to join it again.
Thank you. Bholaji, कार्यक्रममा हजुरलाई पनि धेरै धेरै स्वागत, धन्यवाद समय मिलाएर यहाँ आइपुगिदिनु भयो।
धन्यवाद,
हजुरको साथ सहयोगको लागि धेरै धन्यवाद। लन्डन नघुमेर तपाईँहरू आज हाम्रो यो स्टुडियोमा आइदिनु भएको छ, त्यसको लागि पनि धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, यहाँ हामीलाई एउटा सानो कुरा राख्ने मौका दिनुभयो त्यसको लागि।
यो डब्लुटिएमको एक्सपिडिसन कस्तो रह्यो? राम्रो भयो?
डब्लुटिएमको जुन हाम्रो स्टल नेपाल टुरिज्म बोर्डले राखिदिएको थियो त्यो ठाउँ एकदम कुना, अनि जुन जति भिजिटरहरू हामीले आशा गरेर आफ्नो ब्रोसर आफ्नो प्रचार प्रसारको कार्डहरू त्यस्तो लिएर आएको त्यो केही पनि गएन, हामीले रिटर्न लानु पऱ्यो। त्यसको लागि चाहिँ अब टुरिज्म बोर्डले पैसा रिटर्न दिन्छ कि अब के हो, हामीले एउटा निवेदन दिएको छौँ, हेरौँ अब के गर्नुहुन्छ उहाँहरू।
यो कतिौँ चोटि हो हजुर यहाँ आउनु भएको?
म 2007मा आएको थिएँ एकचोटि,
त्यसपछि यो दोस्रो हो। पहिलोचोटि आउँदा भन्दा योचोटि धेरै नै खच्केको हो।
खच्केकै हो। अब ठाउँै त्यस्तो राखिदियो हामीलाई, बरु हामी कम्पनीहरू आफै मिलेर दुई चारवटा कम्पनी अब एक्सपिडिसन चलाउने टुरहरू चलाउने कम्पनीहरू मिलेर डब्लुटिएममा सिधै स्टल लिएको भए अलि राम्रो ठाउँमा अलि महँगो पर्थ्यो होला, तर स्टल लिएर हाम्रो जति एमले अहिले आएको थियौँ त्यस्तो हुँदैन थियो होला भन्ने गुनासो छ।
हजुरको अलिकति कम्पनीको बारेमा, कम्पनी कति वर्ष भयो, कति वर्षदेखि त्यहाँनिर आबद्ध हुनुहुन्छ, के कस्ता कामहरू गरिरहनु भएको छ, सबै सुनौँ न विस्तृत रूपमा।
हाम्रो कम्पनी त 98देखि खुला गरेको हो, 98देखि अब अहिलेसम्म 26-27 वर्ष भयो होला, राम्रै छ।
हजुर,
पहिला अब सुरुदेखि नै हामीले मेन चाहिँ हाम्रो एमजी एक्सपिडिसन हो, एक्सपिडिसन र टुरहरू ट्रेकिङ पिकहरू त्यही नै चलाएको, अहिलेसम्म स्मुथै नै छ। हामी लगभग टप 10मा पर्छौँ नेपालको।
नेपालमा अहिले टुरिस्टहरू आउने सङ्ख्या चाहिँ कतिको छ? यो
टुरिस्टहरू राम्रै आइरहेछ हाम्रो। अब यो अहिलेको अटम सेप्टेम्बर अक्टोबरमा आमा दब्लम मनासलु छोयु चलायो अब टिबेटबाट। ट्रेकिङ पिकहरू टन्नै छ, टन्नै भन्नाले 50-60 ग्रुप जस्तो सानो ठुलो सानो ग्रुप गर्दा 50-60 70 नै पुगेको थियो होला। अहिले गइरहेछ सबै हिमालहरू। त्यस्तो बिजी टाइममा हामी यहाँ आएर आफ्नो टाइम वेस्ट गऱ्यौँ कि अब पैसा त पैसा त्यतिकै गयो, टाइम पनि वेस्ट गऱ्यौँ हामीले। त्यसको अब जिम्मा त लगभग टुरिज्म बोर्डले नै लिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
अघि हाम्रो बुद्धजीसँग कुरा हुँदाखेरि पनि उहाँले पनि त्यही कुराहरू विषयवस्तु उठाउनु भएको थियो। हामी जुन आशा अपेक्षा राखेर आयौँ त्यो चाहिँ कुनै पनि हदमा मिट भएन भन्ने कुरा गर्नुभएको थियो। हजुरकोबाट पनि त्यही कुरा आयो, अघि हिमालजीसँग कुरा हुँदा पनि त्यही कुराहरू आयो। यो किन यसरी खच्कियो हरेक वर्ष जुन झन् च्यालेन्जेस यस्तो बिजनेस गर्ने समयमा हजुरले अहिले भन्नुभयो नि जुन यो एकदम टप सिजनको टाइममा चाहिँ हामी यसरी हाम्रो समय उताको सट्टा हामी यता मिलाएर यसरी हाम्रो समय दिनको लागि यहाँ उपस्थित भयौँ, तर हाम्रो समयको कदर भएन, किन होला?
खास गल्ती त अब हाम्रो त होइन, किन हामी त आफ्नो टाइम मिलाएर अब हाम्रो नेपालको जुन जुन हाम्रो सेक्सन थियो काम गर्ने, जुन बिजी टाइममा हामी आयौँ, त्यो हाम्रो गल्ती होइन। टुरिज्म बोर्डले नै अब त्यो उनीहरूले जति पैसा तिर्यो कति तिर्यो अब हामीलाई थाहा छैन। हामीले तिरे अनुसार जुन ठाउँ हामीलाई अलिक माथि राम्रो बिचमा जति बिटुबीको त्यो बिजनेसको मान्छेहरू आउनु पर्थ्यो तिनीहरू आउने ठाउँमा राखिदियो कि स्टललाई। त्यही भएर पनि अब हामी हाम्रो बोधराज दाई लगायत हाम्रो जति 25-26वटा कम्पनीको आएको थियौँ, तिनीहरू सबैले एउटा निवेदन दिएको छ।
त्यसमा एनटिभीले जुन हजुरहरूले पहल गर्नुभएको छ त्यसलाई हेर्ला।
आशा गरौँ अब हामीले मात्रै दिएको होइन, सबै 25-26वटा कम्पनीले दिएको छ। अब केही त गरिदिनुपर्छ होला उनीहरूले, अब त्यो हेरौँ।
सो नेपालकै ट्राभल एन्ड टुरिज्मको कुरा गरौँ, हजुर त अब यो फिल्डमा 27 वर्षदेखि हुनुहुन्छ। 27 वर्ष अगाडि कस्तो थियो, अहिले कस्तो छ सिचुएसन, त्योभन्दा वृद्धि भएको छ कि च्यालेन्जेस छ कि मान्छेले यसलाई अझ धेरै एकदमै बिजनेसको रूपमा हेरिरहेका छन् कि जुन नहुनुपर्ने हो, के लाग्छ? यसको लागि कुनै एक्सर्साइज होला नि त, त्यो सर्टिफिकेट लिनुपर्ने होला होइन, त्यो लेभलको केही इक्जामहरू पास गर्नुपर्ने होला कि कम्पनी यतिकै खोल्न मिल्छ, त्यस्तो त होइन होला?
अब हामीले कम्पनी खोल्न त अब त्यति सजिलो छैन। हामीले अब धेरै ठाउँ डिपोजिटहरू अब ब्याङ्क ग्यारेन्टीदेखि सबै गरेर खोल्नुपर्छ। अब कम्पनी खोलेर मात्रै भएन नि त। अब यसरी अब जस्तै सोमा आउनु पऱ्यो, विदेशी भेट्नु पऱ्यो, उनीहरू आयो भने त हामीले चलाउन सक्ने हो। त्यतिकै कम्पनी खोलेर मात्रै त ग्रुप त आउँदैन। त्यही व्यापारकै लागि अब यहाँ आएको यो हामीले जति होप गरेको थियो त्यो भएन।
यो B2B business हो नि त। अब पेन्डेमिक पछिको अवस्था अलिकति संसारभरि नै नाजुकै छ। अझ हामी जस्तो डेभलपिङ कन्ट्री भनौँ न, अझ मध्यनजर गरेर हेर्ने हो भने निकै नै गाह्रो छ। पेन्डेमिक अगाडि कस्तो थियो एक्सपेक्टेसनहरू, अहिले कस्तो छ? त्योभन्दा यो मिथ मात्रै हो कि मान्छेले बाहिरी कुरा रेरेको हिसाबले कुरा गरिरहेका हुन् कि साँच्चीकै फ्याक्टै यही हो?
पेन्डेमिकको बेला अब जस्तै कोभिडको बेला भयो, भूकम्पको बेला अलिअलि अब हाम्रो ग्रुपहरू आएन। तर जति हामी एक्सपिडिसन अपरेटरहरू, एक्सपिडिसन चलाउनेहरू जति कम्पनी छौँ नेपालमा, एक्सपिडिसनलाई त्यस्तो असर अहिलेसम्म गरेको छैन। किन एक दुईजना घट्दैमा अब त्यत्रो सबै हिमालय नआउने त होइन, आएको आइरहेछ। एक्सपिडिसनहरू त वृद्धि नै भइरहेछ। सरकारले अब चेन्ज गर्छ, कहिले रोयल्टी बढाइदिन्छ, कहिले नियम अनलाइन सिस्टम के र के त्यो झ्याउ गरे पनि त्यस्तो टुरिज्ममा एक्सपिडिसन, खास गरी एक्सपिडिसनमा चाहिँ त्यस्तो असर गरेको छैन। अब ट्रेकिङ ट्राभलहरू चलाउनेलाई त अब बाटोघाटो कहिले के गर्ने, हिउँ पर्ने, अब पानी परेर बाटोहरू बिग्रिने, त्यो कारणले चाहिँ अलिकति असरै गरेको छ गर्नु त।
नेपाल भन्ने बित्तिकै त अझ विश्वव्यापी रूपमा चाहिँ मान्छेहरूले चिनिने नै हिमालयज भन्छन्, हिमालको देश भन्छन् नेपाललाई होइन। बाहिर सुनिने मात्र यस्तो रहेछ कि फ्याक्ट पनि यही हो। हजुर झन् यो एक्सपिडिसनकै भएको भएर मैले हजुरलाई यो प्रश्न गरेँ। जुन यो B2B बिजनेसको कुरा हामीले अघिदेखि गरिरहेछौँ सुरुदेखि नै, यसको लागि मार्केटिङ जरुरत छ र? किन हिमालयज त हिमालयज नै हो नि होइन र, यहाँ हिमालय छ भनेर मार्केटिङ गर्न जरुरत छ र?
यस्तो हुन्छ। अब म पहिलोचोटि आउँदाखेरि म माउन्ट एभरेस्ट नेपालबाट आएको भनेको कतिले चिनेन कि, नेपाल देशै चिनेको छैन। नेपाल देश चिन्नलाई त उनीहरूले माउन्ट एभरेस्ट छ, एभरेस्ट थाहा छ तँलाई कुन देशमा छ भन्यो भने अँ थाहा छैन भन्छ, चाइनामा भनिदिन्छ। त्यति कमजोर छ हाम्रो प्रचार प्रसार भनेपछि अब त्यतिकै त विदेशीहरू आउँदैन नि, अलिकति प्रचार प्रसारै गर्नुपर्छ भन्नेले नै आएको हो त्यो। सबैजना अब जति कम्पनीहरू आएको थियो त्यही नै हो।
यो भूराजनीतिको कुरा गरिराख्दाखेरि चाहिँ सरकारको पनि त यसमा कर्तव्य होला नि त देशलाई चिनाउनु होइन र? त्यो गर्दैन देशले?
त्यो कर्तव्य त अब सरकारको पनि हो। अब सरकार अब हाम्रोमा स्थिर छैन, कहिले जेएनजी आन्दोलन कहिले के, अब सरकार चेन्ज भइरहेको भएर सरकारले अब त्यतातिर ध्यान दिँदैन, आफ्नो पार्टी बचाउने के गर्ने त्यो नेताहरू त्यस्तैतिर लागेको छ। अब त्यही नै हो।
भनेपछि हजुरको अहिले जुन बिजनेस 27 वर्षदेखि रन भएको बिजनेसमा चाहिँ अहिले केही च्यालेन्जेसहरू देखिएको छ नेपालमा ओभरअल बिजनेसमा भनौँ न, यो माउन्टेनिङ एक्सपिडिसनहरूमा, ट्राभल एन्ड टुर्समा?
अब च्यालेन्जिङहरू त छ। अब धेरै कम्पनीहरू खोलिसकेको छ नेपालमा, अब 1700-1800 कम्पनीहरू छ ट्रेकिङ ट्राभल।
अब सरकारको त भरै भएन, सरकारले यो गर्ला भन्ने त कुनै पनि आशा नै छैन।
त्यो त
भनिसकेपछि पर्सनली एज अ इन्डिभिजुअल चाहिँ बिजनेस इन्टरप्रेनर भएर चाहिँ कुन हिसाबले आफूले इम्प्याक्ट पार्नु पर्दो रहेछ, कसरी काम गर्नु पर्दो रहेछ, कसरी भ्याल्युज एड गर्न सकिँदो रहेछ, के गर्न सकिन्छ?
जुन अब हाम्रो बिजनेसमा चाहिँ के छ भने अब एक्सपिडिसन आओस्, ट्रेकिङ आओस्, उनीहरूलाई सबभन्दा राम्रो सर्भिस दिएर जुन राम्रो शेर्पाहरू, अब क्लाइम्बिङ शेर्पाहरू, राम्रो सर्भिस, अब लोयल्टी त्यस्तै अब बनाएर राम्रो सर्भिस दिने। जुन मान्छे एकचोटि हिमाल आएर चढेर जान्छ त्यसले अर्कोलाई रेकमेन्ड गरिदिन्छ कि। अब हामीले त धेरै त अब आफू पनि गर्नु पऱ्यो, तर जस्तै तपाईँ आउनुभएको छ एकचोटि नेपाल हिमाल चढ्नु भने तपाईँको साथीहरूलाई कसैले भनिदिनुहुन्छ यो हिमाल चढ्दा त यस्तो रहेछ, यस्तो हुँदो रहेछ, यो कम्पनीमा यस्तो छ। त्यसरी टिभी भने जस्तै पनि अब क्लाइन्ट्स टु क्लाइन्ट्स पनि हुन्छ कि, क्लाइन्ट्सले आफ्नो साथीलाई भनिदिएर रिफरल गरेर पनि।
रिफरल्स। आर्थिक रूपान्तरणको कुरा गरिराख्दाखेरि चाहिँ हाम्रो यो बिजनेसले देशलाई आर्थिक रूपान्तरण गर्न सम्भव छ त? यसले मात्र त छैन, तर यसले कतिको भ्याल्यु एड गर्छ भन्ने प्रश्न हजुरलाई।
अघि बोधराज दाइले पनि भनिसक्नुभयो, एकजना विदेशी नेपालमा आएर एयरपोर्ट झरेपछि अब एयरपोर्ट ट्याक्सीलाई काम दियो, एकछिनमा गएर होटलमा बस्थ्यो, अरू अलि परतिर गएर रेस्टुरेन्टमा गएर खाइदिन्छ, अनि एकछिनमा गएर रिक्सा चढ्छ, पछाडि भोलिपल्ट उसको अब फ्लाइट हुन्छ, एयरलाइन्सलाई भयो, एयरलाइन्स अब फ्लाइट गरिसकेपछि ऊ ट्रेकिङमा जान्छ, प्रति होटल, त्यहाँको माथिको होटल, अनि उसँग जाने अब कर्मचारी, अब एक्सपिडिसनमा त 10जना विदेशी छ भने हामी 40-50जनासम्म जान्छौँ, पठाउँछौँ, त्यस्तो हुन्छ। अब त्यसले धेरैलाई गरेको छ, तर टुरिज्मले मात्रै पनि त अब विकास सबै त सम्भव कहाँ छ र। अलिअलि अब त्यही टुरिज्मको पैसा अब बाटोघाटो जुन हामी अब त्यही विदेशीहरू हिँड्ने बाटो अलि राम्रो बनाइदिए त्यसमा अझै विदेशी बढ्थ्यो होला नि त।
यो एन्सरलाई मैले अलिकति क्वेसनमा मोडिफाई गर्न खोजेँ। हजुरले भन्नुभयो नि देशले चाहिँ यो इन्डस्ट्रीलाई हामीले जुन सर्भिस दिइरहेको छौँ त्यसलाई चाहिँ प्राइडको हिसाबले हेर्नुपर्ने हो, गर्वको हिसाबले हेर्नुपर्ने हो, तर एउटा सर्भाइभल हुन्छ नि, जब सर्भाइभलको रूपमा किन हेर्छ देशले? यो त प्राइड हो नि आफैमा, होइन र?
त्यो अब उनीहरूले नबुझेको पनि होला, किन अब त्यत्रो विदेशी आएर अब रोयल्टी तिरेछ, ट्याक्सहरू तिरेछ, अब नेसनल पार्क तिरेको छ, क्याप भनेको छ, अर्को त्यो ठाउँ तिरेछ, स्पेसल पर्मिट भनेर तिरेछ, पिक फी भनेर तिरेछ। अब त्योबाट त सबैले सरकारलाई जाने त हो नि। तर त्यही तिर्ने मान्छे जुन आउँछ न त्यसलाई अब मतलब गरेछ, हामीलाई अझै बढी रुल बनाइदिएको छ के र के दुनियाँ, अनि त्यस्तै भएर पनि होला। अब त्यही विदेशी हिँड्ने अलिक बाटो राम्रो बनाइदियो, अब भ्यू पोइन्टहरू एक दुईवटा ठाउँ ठाउँमा राखिदियो भने त्यो ठाउँमा अब अझै बढी जान्छन्। अब
भ्यू टावरहरू त प्रशस्त छन् देशमा,
छैनन् त्यस्तो कहाँ छन्,
बजेट जति सबै भ्यू टावरमै त इन्भेस्ट भएको हुन्छ नि नेपाल सरकारको।
छैन। अब हिमाली एरियामा छैन नि, तल तराईतिर गर्दैन के गर्नु, तराईमा विदेशी जाने होइन। हिमालमा जुन ठाउँ भ्यू पोइन्टहरू छ, जस्तै पुनिलमा बनाइदिएछ एक ठाउँ, त्यस्तै अब माथि एभरेस्टको भ्यू पोइन्टहरूमा प्राइभेट बनाएको छ आफू मान्छेहरूले, तर गभर्मेन्टले त बनाइदिएको छैन।
मेरो हजुरलाई एकदमै अन्तिम प्रश्न चाहिँ, जस्तै हामीले ठुलो ठुलो देशहरूसँग चाहिँ जुन यही इन्डस्ट्रीकै कुरा गर्दा, ट्राभल एन्ड टुरिज्म इन्डस्ट्रीकै कुरा गर्दाखेरि चाहिँ हामीले ठुलो ठुलो देशहरूसँग चाहिँ के कुरा सिक्नु पर्दो रहेछ? हामीले त्यही देशसँग तुलना गरेर त्यही देशसँग चाहिँ हाम्रो पनि देश यस्तै बनाउँ न भनेर एउटा इन्सपिरेसन लिनको लागि चाहिँ हामीले मात्र नभएर स्पेसल्ली अझ तपाईँहरू त एकदमै निराशावादी नै हुनुभयो यहाँ आइसकेपछि, झन् यहाँको यो तपाईँहरूको यो एक्सेल भइसकेपछि त यसलाई चाहिँ अलिकति कम गर्नको लागि चाहिँ ठुला देशहरूसँग चाहिँ हाम्रो देशको सरकारले, हाम्रा देशका स्थानीय तहका कर्मचारीहरूले, कार्यकारीहरूले, हामी जस्तो सानातिना मझौला बिजनेस गर्नेहरूले चाहिँ के कुरा सिक्नु पर्दो रहेछ?
जति हाम्रो देशको त्यो कर्मचारी अब नेताहरू छन् तिनीहरू आएर एकचोटि अब जानु पऱ्यो, कहिलेकाहीँ चाइनातिर घुमेर हेर्नु पऱ्यो। त्यो जान त जान्छन् उनीहरू, गएर हेरेर कसरी विकास भएको छ, भिजनहरू त उनीहरूले ल्याउनु पऱ्यो, त्यो अब विकासको भिजनहरू त्यही नै जस्तो लाग्छ। उनीहरू गएर हेरेर आफूले बुझेर।
त्यसलाई चाहिँ इम्प्लिमेन्ट पनि गर्नु पऱ्यो, त्यसलाई पोलिसी मात्र बनाउने होइन, त्यसलाई इम्प्लिमेन्ट चाहिँ गर्नु जरुरत छ होइन त?
हजुर हजुर
धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो, समय साथ दिनुभयो। त्यही नै हो, अर्को वर्ष पनि आशावादी जहिले रहनुपर्छ, निराशावादी भएर हामीले सोचेका कुराहरू पुरा पक्कै पनि हुँदैनन्। अर्को वर्षको WTM यहाँहरू सबैजनालाई फेरि पनि देख्ने आशा गर्नेछौँ, किनकि तपाईँहरू जस्तै नै बिजनेस इन्टरप्रेनरहरूले नै हाम्रो देशलाई रिप्रेजेन्ट गर्ने हो। सानातिना कुराहरूमा मनमुटाव नगरिकन चाहिँ आफ्नो देशको लागि भए पनि अर्को वर्ष चाहिँ हामीले फेरि पनि यहाँहरूलाई लन्डनमा देख्ने आशा गर्दै धेरै धेरै धन्यवाद।
हुन्छ, हामी अब WTM त हामीले 2000देखि नै कन्टिन्यू आइरहन्छौँ। म मात्रै आउने होइन, कहिले दाइ आउनुहुन्छ कहिले म आउँछु, तर WTM हामी कन्टिन्यू गर्छौँ, तर आफ्नो हिसाबले पनि गर्न सक्छौँ। अब एनटिभीले यस्तै अहिलेको जस्तो स्टलहरू कुनामा राखिदिएर हामीलाई त्यस्तै गरिदियो भने त हामी आफै भए पनि गरेर आउँछौँ नि त। आफै स्टल किन्ने, अर्को ठाउँ अलि राम्रो ठाउँमा किनेर पनि हामी अब एजेन्सीहरू मिलेर त एउटा ठाउँ त किन्न सकिहाल्छौँ, पहिले किनेर भने त पाइहाल्छौँ नि।
हो, यो निकै खुसीको कुरा हो। यति भन्दै धेरै धेरै धन्यवाद यहाँहरूलाई। हजुरहरूको यो लन्डनको बसाइ र आज सायद आज अन्तिम दिन होला लन्डन घुम्ने, राम्रोसँग लन्डन पुरै घुम्नुहोस्। नेपालको लागि have a safe flight. See you again.
धन्यवाद।
Thank you.